नारायण सुजता नारायण नमन नमन सम्झनाजी नमन। बत्ती छैन भन्नुभएको छ यता। ए यता पनि गड्याङ गुडुङ गरिरहेछ, कुन बेला बत्ती जाला जस्तो भइरहेछ है, पानी पर्न नि खोजिरहेछ, त्यस्तै छ। नमन नमन, नमस्कार नमस्कार है। बस्दै गर्नु होला, म ग्रुप च्याटमा सेयर गरेर आउँछु है। नारायण दिवाकरजी नारायण नारायण। आउँ आउँ माथि आउँ। गड्याङ गुडुङ गर्दैछ मजाले।
यो चर्दशा नि प्रभु एउटा राशिको नि टन्नै चल्छ हो?
चल्छ।
कति वर्ष?
चरदशा लामै हुन्छ क्या त्यो चरदशामा, तपाईँले अन्तर्दशा गएर हेर्नुपर्छ।
ए मेरो त प्रभु यो चर्द ए मेरो भन्नाले कसैको चर्दशामा मेरो चाहिँ
हजुर
हजुरलाई थाहा छ कुम्भ राशि, मेरो चर्दशा कुम्भ राशिबाट चलेर छ क्या, राम्रै हो नि है।
अब कुम्भ राशि कुन भावमा छ अनि अन्तरमा के छ त्यहाँबाट हुन्छ।
लग्न कुण्डली लग्न कुण्डली
के हुन्छ? चरदशालाई लग्न कुण्डलीबाट मिल्दैन।
ए कुन चाहिँ लग्नबाट हेर्नुभयो? कारकांश?
नवांश।
ए नवांश।
नवांशबाट हेर्नुपर्छ।
ए नवांशबाट 9 10 11 अनि तेस्रो घरबाट चल्यो। कुम्भ राशि
चरदशा चाहिँ तपाईँको नवांशबाट हेर्ने नै दशाहरू हो।
ए
जैमिनी सूत्रमा सबैभन्दा बढी प्रयोग भएको दशा चरदशा लग्नांश दशाहरू हुन् के।
त्यो थुप्रो चल्दो रहेछ। मेरो चाहिँ कुम्भ राशिबाट चलिरहेको छ अहिले चर्दशा चाहिँ, अब तपाईँले भनेपछि हेरेँ।
किन भन्दा चरकारक ग्रहहरू चाहिँ नवांशको अवस्थामा के छ भनेर विचार गरिन्छ सबैभन्दा बढी। त्यो कारणले गर्दा चरदशा चरकारक ग्रहहरूको लागि नै प्रयोग हुन्छ क्या।
चरदशा चल्दाखेरि चरदशा त्यो कुन चाहिँ के कारक छ त्यसैले भूमिका निभाउनु भयो नि त। के कारक हो त्यही कारकको बढी त्यो।
अब अहिले के चलिरहेछ त्यसमा पनि भर पर्छ, कुन ग्रह छ होइन, त्यसले नै असर गर्छ।
अहिले भन्नाले
अहिले वर्तमान समयमा पनि चल्छ नि त।
ए पत्यान्तरमा
होइन होइन,
वर्तमान भन्नाले यता विंशोत्तरी अनुसार के?
होइन होइन, चरदशामै पनि त एउटा कुम्भ पछाडि कुनै दशा चल्यो होला, त्यो पछाडि कुनै दशा चल्यो होला।
त्यो त पत्यान्तर चल्छ नि त्यो त, त्यसमा मेन चलिरहेको छ, त्यो दशामा मिथुनको अन्तर आइरहेको।
नमस्कार सृजनाजी, नमस्कार।
माथि आउनु सृजना। ए तर के हो, मेरो त जताबाट पनि शनि बाहेक छोड्ने, विंशोत्तरीमा शनिकै छ, उता उता चर्को हेऱ्यो भने शनिकै छ। तर नौसबाट त मेरो त तपाईँले भने चाहिँ कुम्भ चल्यो अनि कुम्भ राशिको स्वामी अब चरदशामा नि हेर्दाखेरि उसको स्वामी शनिलाई नै हेर्नुभयो, शनि त उच्च छ नौसमा भने त्यो दशा राम्रै गयो नि त।
चरदशा
कुन भावबाट गयो भन्ने हुन्छ। नारायण स्कारलेट नारायण नारायण।
तेस्रो भावबाट। नवांशको ल जस्ट सपोज धनु लग्न कुण्डली छ नवांश, तेस्रो घरको चरदशा चल्यो, कुम्भबाट चल्यो।
तृतीय भावबाट चल्छ। तृतीय भाव भनेको समाज, तृतीय भाव भनेको तपाईँको के भन्छ, तृतीय भाव भनेको तपाईँको आफ्नो हबी, यस्ता खालको कुराहरू सबै त्यहाँ जनाउँछ। दर्शन गुरा, मिस्टर गुरागाईजी दर्शन होइन, तृतीय भावबाट चल्यो क्या, जन्मिँदाखेरि त्यो खालको एक्टिभिटिजहरूबाट आयो, थर्ड हाउसबाट आयो क्या। नर्मल्ली सामान्यतया जसरी त्यो भावको ग्रह चल्छ त्यसै गरी आयो।
सपोज त्यो कुण्डलीमा लग्न कुण्डलीको यदि मान्दी गरेर बस्दैछ भने चरदशामा।
अनि चरदशामा चाहिँ तपाईँको कुम्भ चलेको छ भनेदेखि राहु र शनि दुइटैले फल दिने हुन्छ।
ए
यो किन भन्दा जैमिनी सूत्रमबाटै निकालिएको सूत्र हो। जैमिनी सूत्रमले नै भन्छ कुम्भकै राहुलाई चाहिँ सोग्री मानेको छ, त्यही भएर विंशोत्तरी महादशालाई जसरी हेर्नुभयो त्यसै गरी हेर्नु क्या, तर त्यसलाई नवांशबाट कुदाउनु क्या। यता गड्याङ गुडुङ गर्दैछ, पानी पर्दैछ। आज असार 1 गते, असारको सङ्क्रान्तिको दिन, असार सङ्क्रान्तिको दिन पानी पर्नुलाई अशुभ मानेको छ है शास्त्रले, राम्रो मानेको छैन, रोग फैलिन्छ भन्छ।
यता नि हो फटफट परि
म चाहिँ कुनै यो नेता मन्त्री अलिकति ठुलो प्रमुख प्रमुख पदमा बसेका जो मान्छे हुन्छन् नि सरकारको, तिनीहरूलाई चाहिँ यिनीहरू चाहिँ हस्पिटलाइज हुन्छन् कि जस्तो फिल भइरहेको छ क्या मलाई आजको पानी पर्दाखेरि, आजको पानीले।
एकदम मलाई पनि मलाई सुरु मजाले प्रभु मजाले। यो त अहिलेको कालपुरुषको कुण्डली अनुसार होइन प्रभु, सिंहको केतु र एकादशको राहुले पनि गरायो नि होइन उच्च वर्गहरूलाई पीडा त यसैले।
हरे कृष्ण गणेश हो। सिंहको केतुले त पद खुस्कायो, सिंहको केतुले कुर्सी भच्चायो क्या, पद खुस्कायो कुर्सी भच्चायो, त्यही हो।
अनि पद उनीहरूको लागि त प्राणै गएर त्यहाँ बसिन्छ, कुर्सी खुस्काउनु न उनीहरूको लागि त प्राण गएछ अरे भयो नि पीडा।
अब अहिले मङ्गल पनि छ, मङ्गल हुनुजेल चाहिँ अलिकति मै हुँ भन्ने भएको छ। अनि मङ्गल जब ट्याक्क लाएर मङ्गल कन्यामा जान्छ, त्यस पछाडिबाट सिंहको केतुले अनि सब बजाइदिन्छ। अनि
साउनको 10-15 पछाडि होइन मजा।
त्यस्तै कति
त्यस्तै। वास्तु सम्बन्धी एउटा नयाँ बुक लिएर आएको थिएँ आज, नयाँ नौलो वास्तु के रत्न पुस्तकतिर गएर।
कुन किताब?
वास्तुको कुन किताब भने
वास्तुको लागि सबैभन्दा राम्रो किताब महावास्तुको हो है।
महावास्तु
अहिलेको समयमा, अहिलेको वर्तमान, हर हर महादेव सिद्धार्थ हर हर महादेव, अहिलेको वर्तमान समय हेरिकन, अहिलेको वर्तमान समय हेरिकन सबैभन्दा राम्रो वास्तुको लागि किताब भनेको महावास्तुको हो है।
कुन किताब? हजुर।
किनभने महावास्तु 10,000वटा घरमा गएर परीक्षण गरेर लेखिएको किताब हो क्या त्यो।
ए ए यो किन्न पाइन्छ महावास्तु भन्ने?
खोज्नु न एकचोटि, पाइन्छ नपाइने त होइन।
मैले लेखेको चाहिँ वास्तुशास्त्र भन्ने लेखाएर चाहिँ यो मणिराज उपाध्याय भन्ने गुरुले लेख्नु भएको छ कसैले।
नारायण अभियानसी नारायण होइन, ठिक छ, नेपालको पनि ठिकै छ, नेपालको नराम्रो भन्नु खोजेको चाहिँ होइन।
नारायण ब्रो।
नारायण दिनेशजी नारायण, नेपालको पनि राम्रो छ, तर मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि अहिले महावास्तुको चाहिँ एकदमै राम्रो हो त्यो किताब। अहिलेको प्रेजेन्ट टाइममा चलेको चाहिँ एकदम रिसर्च बेस्डमा छ क्या त्यो किताब, भयङ्कर।
यो त मैले
पूर्वमा मात्र 8वटा दिशा छुट्याइदिएको त्यसले,
पूर्वमा पनि
पूर्वमा मात्र 8वटा दिशा छुट्याइदिएछ क्या त्यहाँ।
मैले आज लेखेको वास्तुमा चाहिँ यो वास्तु सम्बन्धी वेदमा के छ, यता के छ, यजुर्वेदमा के छ, नवग्रहमा के छ, विभिन्न दृष्टिकोण के छ भनेर राख्दै गएको छ।
म चाहिँ वास्तुमा आचार्य पङ्कित गोयल भन्ने मान्छेलाई फलो गर्छु। यो पछाडिको जुन चक्र छ नि वास्तुको, त्यो उहाँले नै पढाउँदाखेरिको चक्र हो क्या, अनि मैले त्यो सेभ गरेर राखेको थिएँ। म आचार्य पङ्कित गोयल भन्ने मान्छेलाई फलो गर्छु, उहाँको अलि राम्रो छ, मतलब राम्रो त सबै धेरैजना सबैको छ, तर आफूले एउटालाई फलो गरिन्छ नि त है।
ए यो वास्तुको मात्रै हो र प्रभु, ग्रहको नि होइन र? यो ग्रह राशिको नि होइन र?
ग्रह राशिको मतलब
होइन, राशिको डिग्री यताउति भएको छ त्यो पनि देख्छु नि, हो त?
यो पछाडिको
यति डिग्रीमा केवल वास्तुको हो?
होइन होइन, यो वास्तुको मात्रै हो, यो वास्तु चक्रको मात्रै हो यो। नमस्कार महावास्तुजी, नमस्कार। तल महावास्तुजी पनि आउनुभयो।
ए, तपाईँले नि यो वास्तु क्लास गराउनु पर्यो क्या उमेशको भविष्यमा, रिसर्च गरेर।
म त गराउँदिनँ, म गराउँदिनँ, म आफै पढ्दै हो वास्तुको, म गराउँदिनँ।
हजुर, होइन होइन, भविष्यमा।
ए भविष्यमा त अब के जोर छ भन्ने कुरा हो।
होइन, तपाईँले जति पढे पनि तपाईँको काफी छ क्या। अझ तपाईँले भन्नुभएको थियो मान्छेको जे दशा चलेको छ त्यो दशानाथ जुन घरमा बसिछ अनि त्यही सम्बन्धी नेगेटिभ सामानहरू उसकोमा भरे। अनि मैले अस्ति एउटामा भन्ने क्या, कर्कट राशि अष्टममा थियो तपाईँको भान्सामा न, यो कर्कट राशि अष्टममा थियो धनु लग्न कुण्डलीमा है, अनि तपाईँको अनि ठ्याक्कै अष्टममै बसेको मङ्गलकै दशा चलिरहेको छ क्या, मङ्गल निचो थियो।
हजुर
तपाईँकै घरमा केही सामानहरू त्यस्तो छ नराम्रो कुरा, त्यो हटाउनुहोस् भयो।
हो।
अनि तपाईँ टोयलेट पनि भर्याङ।
किचन वास्तु अब त्यहाँनिर अब त्यो कुण्डलीमा के भन्ने भन्दाखेरि तपाईँको साउथ वेस्टमा किचन छ र त्यो किचनमा चाहिँ निचो मङ्गल भए पछाडि अलिकति मङ्गल ग्रह त फुटेको टुटेको खालको भाँडा हो, भाँडाकुँडा या फलाम सलाम आदि इत्यादिको कुरा हो होइन। अनि त्यो किचनमा फुटे टुटेको भाँडा सामग्रीहरू छ भन्ने हो, दशा चलिरहेको भए चाहिँ है।
हजुर। दशा चलेको मैले हो भने हो हो भन्ने हुनुहुन्थ्यो। मैले पनि त्यो
हजुर
कन्फिडेन्टले भन्ने क्या, नमिले नि नमिलोस् तर भन्ने नै हो भनेर भन्ने र हो हो मिल्यो।
हो। त्यो मङ्गललाई कुनै पाप ग्रहको दृष्टि थियो कि थिएन?
वास्तु सम्बन्धी थाहा छैन नि त, तैपनि एउटै मङ्गललाई थियो प्रभु, एउटा कुनै कुनै ग्रहको थियो, राहु नै सँगै थियो कि जस्तो पनि लाग्छ, के थियो बिर्सेँ।
होइन, पाप राहुसँगै थियो, राहुसँगै थियो भने चाहिँ त्यो फ्यामिलीमा त्यसलाई मङ्गलको दशा चल्दै थियो भने पछाडि कोही एकजना मान्छेलाई चाहिँ होइन इमोसनल टर्चर दिएर एकदम डिप्रेसनमै पुर्याएर सुसाइडल गर्ने खालको बाध्यता बनाइदिएको छ क्या त्यसको फ्यामिलीमा।
अशुभ स्थिति।
अब कसको कुण्डलीमा
ऊ आफै पनि हो अरे त्यस्तो, त्यो पढाइको लाइनमा विदेशतिर गएको मान्छे।
ऊ आफै पनि त्यो समस्यामा पर्यो होला, तर उसको फ्यामिलीमा चाहिँ कोही एउटा यस्तो व्यक्ति छ जो व्यक्तिलाई चाहिँ यति टर्चर दिएको छ कि त्यो मान्छे अब म मरौँ मरौँ भन्ने खालको जस्तो अवस्थामा पुगेको छ क्या, दशा चलिरह भन्नुभयो नि त तपाईँले, त्यही भएर। नारायण सुशीलाजी नारायण।
हजुर। महावस्तुजी नमस्कार, यहाँ हामी वास्तु कुरा गर्दै थिएँ, हजुर आइपुगिहाल्नु। नमन।
नमस्कार।
नमस्कार नमस्कार महावास्तु।
के सोध्ने मन छ सोध्नु, म आन्सर गरिदिन्छु।
अब उहाँ त अब वास्तुको हुनुहुन्छ है।
यो अहिले सुरुवातदेखि कोही मान्छेले
अझ उहाँ मैले हेर्ने चाहिँ दशा अनुसार एस्ट्रो वास्तु अलिअलि चलाएर म प्रेडिक्सन दिन्छु होइन।
हजुर।
अनि कुण्डलीको प्याटर्न अनुसार अलिअलि यो ग्रह यसरी बिग्रेको छ भने चाहिँ यहाँनिर यो छ होला भनेर मैले प्रेडिक्सन दिन्छु।
हजुर।
अब वास्तु नै राम्रोसँग हेरेर एनालाइसिस चाहिँ उहाँ महावास्तुजीले गर्नुहुन्छ। अनि यो जुन वास्तु चक्र छ नि, यो चाहिँ म अहिले अलिअलि अध्ययन कम्प्लिटली त होइन, तर म यो अध्ययन गर्दैछु।
ठिक छ। मेरो पनि चक्र छ नि, यही महावास्तुकै हो, एडभान्सवाला एमीको। यो चक्रमा पनि सबै लेखेको छ।
महावास्तु के
ए हजुर हजुर, यो चाहिँ मेरो बेसिकवाला हो होइन, अनि तपाईँको चाहिँ
ए
बेसिकवाला हो।
एडभान्सवाला होला। यो बेसिकवाला हो मेरो पछाडिको।
है, उहाँको त एडभान्स वालै छ, खोइ केही पनि देख्दैन मैले।
राख्नुपर्छ।
यो त मैले त आकाशको तारा हेरे जस्तै छ महावास्तुजीको, केही बुझ्दैन।
यो 5 एलिमेन्ट्स थ्योरी हो। 5 एलिमेन्टले ब्यालेन्स गरेपछि जुन एलिमेन्ट रिलेटेड उहाँले कुरा गर्नुहुन्छ त्यो एलिमेन्ट त्यो दिशाको इम्ब्यालेन्स हुन्छ। जस्तो एस्ट्रोलोजीको माध्यमबाट पनि 5 एलिमेन्ट्स ब्यालेन्स गर्ने हो, त्यस्तै सेम हो। हरेक राशिको एउटा दिशा हुन्छ, त्यो दिशामा त्यो सामान चाहिँ पाउँछ, 5 एलिमेन्ट्स रिलेटेड सामान।
मैले एउटा गुरुबाट सुनेको कुरा चाहिँ जुन ग्रहले स्थान बल पायो नि, जुन ग्रहले स्थान बल पायो जन्म कुण्डलीमा, हामीले पढ्यौँ स्थान बलहरू योभन्दा अगाडि, मतलब स्वगृह उच्चगृह
पढ्यो।
हजुर।
आदि अवस्थाबाट पाप ग्रहको प्रभाव नभएको बेलामा जुन ग्रहले स्थान बल पायो त्यो ग्रहको टाइम चलेको बेला यदि उसले केही गरी घर परिवर्तन गर्यो अथवा त्यो ग्रहको टाइम चलेको बेलामा उसले घरमा केही सामानहरू रिपेयरहरू गर्यो या घरलाई रिनोभेसन गर्यो, केही न केही गर्यो भने चाहिँ अटोमेटिकल्ली नै त्यो टाइममा वास्तु मिल्दै आउँछ अरे क्या, स्थान बल ग्रहको दशा चलेको बेलामा, त्यहाँ गुरुले भन्नुभएको।
हजुर। हो।
अनि त्यस पछाडि त्यो अटोमेटिकल्ली नै त्यो वास्तु मिल्दै आउँछ। अनि के भनेदेखि उसले एउटा यस्तो खालको वास्तुविदलाई भेटाउँछ अरे होइन, जो वास्तुविदले चाहिँ उसको घरको पुरै सिनारियो चेन्ज गरिदिन्छ।
त्यस्तै ग्रह भएको बेला स्थान बल भएको ग्रह, जुन ग्रहलाई स्थान बल मिलेको छ त्यो ग्रहको दशाको टाइममा मात्र उसले सच्चा वास्तुविद भेटाउँछ अरे क्या। अनि बल्ल उसको चाहिँ अनि त्यस पछाडिको जिन्दगी चाहिँ अनि विशेष परिवर्तनहरू त्यहाँबाट सुरु हुन्छ भनेर अनि भनौँ न भनेको थियो क्या।
त्यो त एकदमै।
होइन, यसमा रिलेटेड केही क्वेसन सोधे पनि म भनिदिन सकिन्छु।
त्यही भएर स्थान बल, हजुर, त्यही भएर स्थान बल जुन जस्तै मानिलिउँ कसैको स्थान बल चौथो स्थान बल भन्ने पछाडि र जस्तै मानिलिउँ चौथो स्थानमा शुक्र तुला राशिको छ, मानिलिउँ कसैको कुण्डलीमा कर्कट लग्न कुण्डलीमा चौथोमा शुक्र तुला राशिमा छ, कुनै पाप ग्रहको दृष्टियुक्ति पाप मध्य आदि अवस्थामा अथवा अस्त अवस्थामा शुक्र छैन भने जब शुक्रको दशा चल्यो नि, अब यो मान्छेको घरको चाहिँ रिनोभेसन सुरु भयो या नयाँ घरमा सिफ्ट भएर गयो, जहाँ चाहिँ यस्तो घरमा सिफ्ट भएर गयो जहाँ चाहिँ वास्तु सब ठिकठाक छ, अथवा भनेदेखि उसले यस्तो खालको वास्तुविद भेटाउँछ जसले चाहिँ उसको वास्तु चाहिँ सब घरको चाहिँ ठिकठाक बनाइन्छ।
फोर्थ हाउस।
अब उसलाई स्थान बल मिलेपछि चौथो स्थान सुख स्थान हो, शुक्रलाई यसै पनि चौथो स्थान दिशाबल मिल्छ, दिशाबल पनि मिल्यो अनि स्थान बल पनि मिल्यो भने चाहिँ अनि यो मान्छे चिल पारामा आनन्दले सुखी जिन्दगी व्यतीत गर्यो क्या शुक्रको दशामा है। मैले बुझेको चाहिँ, मैले चाहिँ कुण्डलीबाट भन्छु यस्तो कुराहरू। अब यो त महावास्तुजीले त अलिकति बढी एक्सप्लेन गरिहाल्नुहुन्छ।
होइन, तपाईँले जे बोलेको हाम्रोमा त्यस्तो खासै हुँदैन। अनि एकचोटि जब हाम्रो घर इम्ब्यालेन्स हुन्छ, हामीले जे जे समस्या हुन्छ, जे उसले बोल्ने बित्तिकै हामीलाई थाहा हुन्छ कुन दिशामा के समस्या आयो। त्यो इम्ब्यालेन्स भए पनि त्यो प्रपर ब्यालेन्स गरेर फेरि कोही घरमा गएपछि त्यो इम्ब्यालेन्स चाहिँ फेरि भेट्दैन, कोही हालत भेट्दैन त्यो इम्ब्यालेन्स चाहिँ। अनि फेरि कर्म त हो, हामी कर्म जो गलत गरेको छौँ त्यो हाम्रो त्यो घरमा त्यो समस्या चाहिँ दिएरै छोड्छ जति गरे पनि।
हो। अनि हामी चाहिँ के भन्छौँ भन्दा अब वो त वास्तुविदको त छुट्टै अलग कुरा होला, तर हामीले चाहिँ एस्ट्रोलोजिकली के भन्छौँ भने चौथो भावमा राहु भएको मान्छेकोमा वास्तु मिलाउन गयो भनेदेखि चाहिँ जो मान्छे वास्तुविद, जो वास्तुविद छ नि त्यो उसैलाई ब्याकफायर गर्छ अरे क्या त्यस पछाडिबाट। मतलब दुई चारवटा कुनै उसको त्यस पछाडिको 10-12 दिन 15 दिनको लाइफ चाहिँ अलिकति डिसब्यालेन्स बनाइदिने, के के कुराले झन्झट दिए जस्तो हुने, टेन्सनमा पारिदिने हुन्छ। मतलब फोर्थ हाउस राहु भएको मान्छेको।
जस्तै तपाईँले म यहीँ भन्छु, जस्तो तपाईँले राहु भन्नुभएन, राहुको दिशा साउथ वेस्ट, साउथ वेस्टको घरको मान्छेको कामै लिँदैन, किनकि उसको कहिले पनि केही हुनेवालै छैन।
हो, त्यही हो, त्यसै गरी नै हो, राहु साउथ वेस्टै हो।
उसको केही मैले जति जोड बिजोड लगाइदिएर उसको वास्तु मिलाइदिए पनि उसको केही हुनेवाला छैन, क्योंकि त्यहाँ चाहिँ एन्ट्रेन्स खुले पनि टोयलेट भए पनि त्यो घरको लास्टको सन्तान सबै पैसा घरको सकाएरै छोड्छ। अहिलेसम्म 100% ग्यारेन्टी छ यो त।
हो
एस्ट्रोलोजीबाट गर्नु चाहे जताबाट पनि घुमाएर हेर्नु, त्यो दिशामा तपाईँको लास्टको जे घरको सन्तान हुन्छ पुरा पैसा सिधाएर छोड्छ।
हो
यो एकदमै हो। यो कुण्डली अनुसार नि एकदम प्रबल माङ्गलिक भएको मान्छेको बिहे गराइदिएर पण्डितले पनि सुख पाउँदैन, ज्योतिषले पनि पाउँदैन है, हैरान हेर।
किचन भए पनि मतलब मङ्गल आइसकेपछि त्यो खानाहरू मिठो हुँदैन, डाइजेसन हुँदैन, कति समस्या आउँछ।
कति
टोयलेट भए पनि त घरको पैसा सकाएरै छोड्छ।
हो।
टोइलेटमै टोइलेटमै गएसरी भइदिन्छ नि त।
मैले वाटर ल्याम्जीलाई इन्भाइट गरेको आउनु भएन एकचोटि, बाहिर गएर भित्र आउनु त फेरि वाटर ल्याम्जी।
वाटर ल्याम्प आउनु है, नत्र म हजुर घरै पुग्छु।
वाटर ल्याम्जीले मलाई बायोमा नम्बरै छोड्नु भएन, उहाँले चाहिँ न्युमरोलोजिकलको पुरा वो पठाइदिन्थेँ, म पढ्ने थिएँ, 25वटा स्क्रिप्ट थियो, भिडियो थियो, भिडियो।
हो, त्यही हो। मलाई चाहिँ कता कता के लाग्छ भन्दाखेरि डाइरेक्टली होस् इन्डाइरेक्टली होस् वास्तु र ज्योतिषशास्त्र चाहिँ एकअर्कामा कनेक्टेड छ। मैले एकचोटि एकजना आयुर्वेदको गुरुलाई,
सेम हो त, हामी पनि त एस्ट्रोलोजी गर्छु नि, तपाईँहरूले एस्ट्रोलोजी
जस्तै हो।
त्यही त
गर्छ अर्को तरिकाबाट होइन, म बुझ्ने प्रयास गर्छु तपाईँहरूको, मलाई त्यति आउँदैन, पर हामीले जे गर्छु तपाईँले पनि आउँदैन, मलाई पनि थाहा छ। त्यो हाम्रो एस्ट्रोको सँगमा वास्तु, किन हामी पनि त चिना पढ्ने सिकाउँछु नि, त्यही ग्रह नक्षत्र यो सबै बेस्ड हो, हाम्रो पनि अलिक डिफ्रेन्ट हो, एडभान्स भर्जन हो, त्यति मात्रै हो।
हो। हो।
हामीमा त्यो बक्री सक्री
अनि
नारायण सबैलाई नारायण।
रेट्रोग्रेड यस्तो यस्तो हुँदैन त्यही।
नारायण नारायण एकजना ऊ हुनुहुन्थ्यो क्या, त्यो आयुर्वेदविद हुनुहुन्थ्यो होइन, धेरै राम्रो आयुर्वेद हेर्ने। अनि एकजना मान्छेलाई चाहिँ उहाँले अब आफूले जाने अनुसारको त्यो उहाँले चाहिँ त्यो मान्छेलाई लागेको रोग अनुसार र आफूले जानेको विद्या अनुसार रोग ठिक पार्न खोज्दाखेरि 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 उहाँको रोग ठिकै हुन्न क्या।
हजुर।
अनि त्यस पछाडिबाट उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तेरो घरको चाहिँ नक्सा लिएर भन्नुहुन्छ कि घरको म्याप लिएर, वास्तुको नक्सा लिएर भनेर भन्नुहुन्छ। अनि वास्तुको नक्सा हेरेर चाहिँ उहाँले के भनिदिनुहुन्छ भन्दाखेरि तेरो घरको यो डिरेक्सनमा यस्ता खालको कुरा रहेछ, त्यही भएर तँलाई यहाँनिर रोग लागेको, यो कुरा मिला, तेरो यो रोग ठिक हुन्छ भनेर आयुर्वेदविदले भन्दा क्या त्यो कुरा। अनि जब उसले त्यो अनुसार वास्तु मिलायो नि,
त्यो मर्मा पोइन्ट्स भन्छ त्यसले, मर्मा पोइन्ट। मर्मा पोइन्ट।
जब उसले त्यो अनुसारको वास्तु मिलायो नि उसको त्यो रोग ठिक भयो क्या। त्यस्तो केस पनि छ क्या।
हो, छ छ, अब मर्मा पोइन्ट्स भन्छ त्यो। अलिकति फ्रिज, टेबलको पाया अनि भारी सामान के के राखिदिनुहुन्छ नि, मर्मा पोइन्ट्स रेक्टिफिकेसन भन्छ त्यसलाई।
हजुर हजुर।
त्यो वास्तुमै आउँछ, सबै वास्तुमै हो।
मैले एउटा कुरा कि होइन, अस्ति मेरो एकजना दिदीले एउटा अफिसमा बस्नुहुन्छ मेरो दिदी, अनि त्यो अफिस त कसै न कसैको घरमा रेन्टमा लिया हो नि त। अनि उहाँले चाहिँ एउटा त्यो कम्पासहरूबाट चाहिँ कुन मतलब त्यो घरको अलिकति सेन्टर पोइन्टहरू खोजेर कुन डिरेक्सनमा के रहेछ भनेर उहाँले मलाई पठाउनु भएको थियो। अनि फोटोहरू पनि पठाउनु भएको थियो यस्तो यस्तो छ भनेर। अनि साउथ डिरेक्सनमा चाहिँ व्हाइट कलरको गेट रहेछ क्या इन्ट्रान्स। अनि साउथमा व्हाइट कलरको इन्ट्रान्स रहेछ।
शुक्रको।
अनि मैले चाहिँ के भने भन्दा यो दुखी आत्माको रहेछ, यो घर दुखी आत्माको रहेछ भन्थे। अनि नभन्दै ए मेन्टल टेन्सनदेखि लिएर पैसा डुबेकोदेखि लिएर संसार भएर रहेछ। अनि यो मिलेन नि त, इन्ट्रान्स नै व्हाइट कलर भयो साउथको, त्यो मिलेन भनेर अनि भन्दै थिएँ क्या मैले। कुण्डलीमा जुन दिशा त्यो पनि हो है। ल ठिक छ, अब यो कुराहरू हामी गर्दै गर्छौँ बिस्तारै। अब हामी के गरौँ त, अब आजको टपिकमा आज जे जस्तो आज चाहिँ धेरै लामो टपिक छैन, आजको यो टपिक यहीँ सिद्धिन पनि सक्छ, अब नभएदेखि बाँकी अन्य केही हामी चर्चाहरू पनि गर्नुपर्छ। किन भन्दाखेरि मैले एउटा कुरा भन्छु है तपाईँहरूलाई, हामी सिर्फ पढेर गुटुङटुङ दौडी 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 मात्र रहेछौँ, हामीले कुण्डली एनालाइसिस गरिरहेका छौँ कि छैनौँ, यो कुरा चाहिँ एकदमै माइन्डसेट गर्नु है। अब त्यो कुण्डली एनालाइसिस नगरिकन केही थाहै हुँदैन। मैले तपाईँहरूलाई भनिहालेँ, यो राजयोग सबै यादै हुन सम्भवै छैन। तर त्यसलाई कसरी याद गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई याद गर्न सकिने एउटै मात्र आधार छ, त्यो भनेको लग्न र लग्नेशको स्थिति। त्यो नै सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो क्या ज्योतिष शास्त्रमा। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब कुण्डलीहरू हेर्ने ओर्ने चाहिँ गर्नुपर्छ है। अब यहाँ आज रविचन्द्र योगाध्यायको बारेमा हामी त्यो टपिकमा कुरा गर्छौँ है। अब यो टपिकमा कुरा गर्नुभन्दा अगाडि अब हामीले के गर्नु पर्यो त भन्दा, खोइ पेपर उडाएछ। यो टपिकमा कुरा गर्नुभन्दा अगाडि हामी सबैजना मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ सबैजनाले है त।
भर्खर आउनुभएको गुरु नि?
हजुर,
भर्खरै आउनुभएको तपाईँ पनि हो नि?
म आएको 15 मिनट जति भयो।
ए, म त धेरै।
तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल है, अब के गरौँ त हामीले भन्दा अब हामी प्रसङ्गमा जाउँ। सबजनाले डबल ट्याप गर्दै गर्नुहोला। धन्यवाद, धन्यवाद, धन्यवाद दिनेशजी, धन्यवाद। अब हामीले अहिलेसम्म विभिन्न योगको बारेमा पढ्यौँ, विभिन्न ग्रहहरूको बारेमा पढ्यौँ, राशिको बारेमा पढ्यौँ, अनि कुन ग्रहले के गर्छ भन्ने विषयमा पढ्यौँ, अनि कस्तो खालको तरिकाले ग्रहले काम गर्छ भन्ने विषयमा पढ्यौँ। यो सबै कुरा चाहिँ के गर्नु पर्यो त, यहाँ रहनु पर्यो, यहाँ रहनु पर्यो है। मैले क्लासमा पनि केही, मैले अहिले चाहिँ अब हिजोबाट चाहिँ मैले जुन फिजिकल क्लास पढाइरहेको छु, हिजोबाट चाहिँ त्यो क्लासमा चाहिँ विभिन्न भावमा ग्रह अवस्था कस्ता खालको फल दिन्छ भन्ने टपिकमा हाम्रो चर्चा भएको छ। सूर्यकोबाट सुरु गरेको छु मैले। सूर्यको शुभ ग्रहसँग हुँदा, पाप ग्रहसँग हुँदाको प्रभाव, त्यो भावबाट के कस्ता कुरा विचार गरिन्छ, कसरी विचार गर्ने, यो सबै कुराको एनालाइसिसहरू चाहिँ मैले त्यहाँनिर अहिले सिकाउन थालेको छु। स्टार्टिङ भइसकेको छ। त्यो क्लासमा पढाउने कुरा क्लासमा छँदैछ। अब यहाँ पनि मैले केही केही त भनिरहेको हुन्छु, त्यो तपाईँहरूले कतिको ख्याल गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। अब यहाँ विभिन्न योग, हरिहर विधि योग आयो, अनि त्यस पछाडिबाट तपाईँको अधियोग आयो, चन्द्रादि योग र लग्नादि योगको विषयमा आयो, कलानिधि योग आयो, कुसुम योग आयो, श्रीनाथ योग आयो। जति पनि योग छन् त्यो सबै योगमा पराशर ऋषिले लग्नेश कि स्वगृही हुनु पर्यो कि उच्चगृही हुनु पर्यो कि बलवान हुनु पर्यो, स्वगृही उच्चगृही बलवान, स्वगृही उच्चगृही बलवान, लग्नेशलाई नै बढी फोकस गराउनु भएको छ। यसको तात्पर्य यही हो कि लग्नेश बलवान छ भनेदेखि, लग्नेश केवल एउटै बलवान छ भनेदेखि त्यो एउटै लग्नेशले के गर्छ त सबै सम्पूर्ण फल चाहिँ के गर्छ त सिद्धि गराइदिन्छ, त्यो सम्पूर्ण फलको सिद्धि गराइदिन्छ। त्यही भएर चाहिँ लग्नेश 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 भन्नुभयो पराशर ऋषिले। अथवा लग्नेश नभए चन्द्रेश या चन्द्रमा, चन्द्रमा पनि त एक प्रकारले बलवान योग हो नि त, चन्द्रमाले नि बल दिन्छ होइन। 0 डिग्रीमा भयो भन्दैमा विक भन्न मिल्दैन, हामी त्यतातिर नजाउँ, मैले भनेको कुरा मात्र सुन्नु होला। विक भन्न मिल्दैन, तपाईँको लग्न जे हो त्यही हो, त्यही हेर्नुहोस्। 0 डिग्रीमा भएको लग्न सिर्फ 3वटा लग्नलाई चाहिँ अलिकति कमजोर, अलिकति प्रब्लमेटिक हुन्छ। एउटा मेष लग्न, एउटा धनु लग्न, एउटा सिंह लग्न। यो 3वटा लग्नमा चाहिँ यदि केही गरी लग्न 0 डिग्रीमा छ भने यो प्रब्लमेटिक हुन्छ। सबै लग्नहरूमा यो प्रब्लमेटिक हुँदैन है। यो जानकारी पनि गराइदिएँ। नारायण नारायण धितालजी नारायण नमस्कार, सुनिताजी नमस्कार। ल यस्तो केही प्रश्नहरू छ भनेदेखि थोरै धेरै आफ्नो कुण्डलीको बाहेक हामीले पढ्दाखेरि नबुझेका केही प्रश्नहरू छ भने गर्नु, एक दुईवटा 2-3 मिनटको लागि। त्यस पछाडिबाट हामी के गर्छौँ अनि हामी अगाडि बढ्छौँ, रविचन्द्र योगाध्यायमा जान्छौँ, रविचन्द्र योगमा जान्छौँ हामी। ल केही छ प्रश्नहरू या नबुझेको केही सोध्न पर्ने अहिलेसम्म अध्ययन गरेका मध्येमा?
होइन, प्रश्नमा नजाउँ प्रभु, यो लहरो तान्दा पहरो आउँछ, टपिकमै गइहाल्नु।
होइन, पर आउने खालको म एन्सरै दिन्न नि।
होइन, अहिले बर्खा पनि लाग्यो है, फेरि थोरै तान्दा नि परै आउला भन्ने डर हुन्छ क्या यो।
गड्याङगुडुङ गर्दैछ, बत्ती सत्ती जान पनि सक्छ है। म त्यो जानकारी गराउँछु। अब यहाँ जति बत्ती नजान्जेल जति भ्याए त्यति गर्दै गरौँ हामी है। अब के छ त भन्दाखेरि म एउटा कुरा के जानकारी गराउँछु भन्दाखेरि तपाईँहरू रेगुलर रूपमा जो 1 महिना 2 महिना 3 महिनादेखि आइराख्नु भएको छ उहाँहरूलाई मात्र म माथि तानेर राख्छु। जो रेगुलर रूपमा आउनुभएको छैन उहाँहरूलाई माथि तानेर राख्ने गरेको छैन। तपाईँहरूले त्यो दुःख गर्दै नगरे पनि हुन्छ है। यो जानकारी चाहिँ मैले गराइदिएँ। आजको आजै कसैले तपाईँलाई तानेर माथि ल्याउँदैन। हाम्रो उद्देश्य चाहिँ त्यही हो। तपाईँहरू लामो समयदेखि हुनुहुन्छ भनेदेखि मात्रै नै तपाईँहरूलाई माथि तानेर लिएर आइन्छ, जति बेला पनि हामी ल्याउँदैनौँ।
टपिक भन्दा बाहिर क्वेसन नसोध्नु होला।
हामीलाई थाहा छ अरुणजी, तपाईँले भन्नु पर्दैन है को को हुनुहुन्छ को को हुनुहुन्न। ल ठिक छ, टपिकभन्दा बाहिरको प्रश्न पनि नसोध्नु होला। अनि अब रविचन्द्र योगाध्याय पराशर ऋषिले के भन्दै हुनुहुन्छ, अब सूर्य र चन्द्रमाबाट बनेको योगहरू मैले भनिहालेँ, सूर्य र चन्द्रमाबाट बनेका योग मात्र नभइकन त्यही योग बृहस्पतिबाट पनि बन्छ, त्यही योग शुक्रबाट पनि बन्छ, त्यही योग केबाट बन्छ, शनिबाट पनि बन्छ। जस्तै मानिलिउँ शनिदेखि केन्द्रमा कुनै पनि ग्रह छैन, यो मान्छेले जिन्दगीमा गर्नुपर्ने जुन हार्डवर्किङ छ नि त्यो हार्डवर्किङमा कसैको पनि साथ सहयोग पाएन कि उसले एक्लै गर्नुपर्ने भयो, कसैको सपोर्ट पाउँदैन। किन? शनि एक्लो भयो त्यहाँ, शनि पनि एक्लो भयो, शनिदेखि केन्द्रमा नि कुनै ग्रह छैन भने उसले एक्लै गर्नुपर्ने भयो। त्यही भएर मैले यही भन्छु, चन्द्रमा र सूर्यबाट मात्रै होइन कि शनिबाट पनि हेरियो, जेबाट हेर्दाखेरि पनि हुन्छ। शनि र मङ्गलको बिचमा जुन ग्रह आयो त्यो ग्रह पिट्यो। हेर यसो विचार गर्नु त, शनि र मङ्गलको बिचमा बुध बृहस्पति यी सबै ग्रह भएभरको भद्रगोल आएर भएपछि प्लेन क्र्यास हुनुमा एउटा रिजन त्यो पनि थियो क्या।
आज पनि प्लेन क्र्यास भयो नि बेङ्गलोरदेखि।
आज पनि भयो, आज पनि भएको छ।
अनि अरू अरू पनि भयो दुई तिनवटा।
आज गोसाइकुण्डमा पनि के अरे सरी केदारनाथमा पनि हेलिकप्टर दुर्घटना भयो आज इन्डियामा होइन। यो प्लेनको जुन प्रब्लमहरू आइरहेछ, बृहस्पति अस्त छ, शनि र मङ्गलको बिचमा जति पनि ग्रहहरू आए ती ग्रहहरू सबै जस्तो जति पनि एउटा कुरा के विचार गर्नु भन्दा शनि र मङ्गलको बिचमा जति ग्रहहरू आएका छन्, भारतको सिनारियो हेर्नु, कहिले ट्रेन दुर्घटना भएको छ, कहिले त्यो कोलाहलमा मान्छेहरूको चाहिँ जमभेड हुँदाखेरि चाहिँ भागदौडमा मान्छे एकदम मासमा मरेका छन्, कहिले प्लेन दुर्घटना भएको छ, यस्ता यस्ता खालका दुर्घटनाहरू धेरै देखिएका छन् भारतमा।
जिप लाइन पनि भयो।
शनि मङ्गलको बिचमा ग्रह आउँदा, राहु केतुको बिचमा ग्रह आउँदाखेरि भने जस्तै कुरा हो, शनि मङ्गलको पनि बिचमा ग्रह आउँदाखेरि त्यस्तो प्रब्लम दिन्छ।
त्यो चाहिँ किन भारतमै दियो प्रभु? त्यसको रिजन चाहिँ के हुन्छ? किन भारत?
भारतलाई नै दिँदाखेरि यस्तो हो नि त, शनि मङ्गलको बिचमा ग्रह आउँदाखेरि क ख ग घ ङ प फ ब भ म यो अक्षरबाट आउने ठाउँहरू प्रभावित हुन्छ, 100% प्रभावित हुन्छ है।
ए यस्तो सिकाउनु चाहिँ कुन किताबमा छ प्रभु? पछि सिक्नुपर्ने।
यो किताब बिपिएचएसमै छ,
कति
बिपिएचएसमै छ, तर तपाईँले बुझ्नु पऱ्यो कि त्यहाँनिर हो 100% छ बिपिएचएसमा।
हो?
तर बिपिएचएसले कुन
भने त हामी त अहिले जङ्गलको बिचतिर पो छौँ त प्रभु, अन्धकार। ठिक छ, ठिक छ।
यस्तो बिपिएचएसमै छ, म यो खोलेर देखाउन पनि सक्छु बिपिएचएसमा कहाँनिर छ भनेर, तर त्यहाँनिर मैले भनेका कुरा छैन। त्यसको लागि चाहिँ अलिकति ऋषिमुनिले दिनुभएको कुरालाई यसो दायाँ बायाँ घुमाएको मात्रै हो क्या मैले, त्यति हो। ल ठिक छ। रविचन्द्र योगाध्याय। पराशर ऋषि के भन्नुहुन्छ? सहस्र रश्मितश्चन्द्रे कण्टकादि गते क्रमात् धनधीनै पुणादिनी न्यून मध्योत्तमानिहि। यदि सूर्यदेखि केन्द्रमा चन्द्रमा छ भने त्यो मनुष्यलाई धन, बुद्धि, चातुर्य, कुशलता आदि कम ए धन, बुद्धि, कुशलता र चातुर्य चाहिँ यस्तो खालको कुराहरू चाहिँ थोरै मिल्छ अरे। चन्द्रमा सूर्यदेखि केन्द्रमा चन्द्रमा भयो भने होइन, पणफरमा छ भनेदेखि यस्तो धन, बुद्धि, कुशलता र चातुर्य चाहिँ मध्यम हुन्छ अरे। पणफर भनेको बुझ्नुहुन्छ, 2 5 8 11, तर केदेखि लग्नदेखि होइन, सूर्यदेखि चन्द्रमा त्यहाँ छ भने भन्ने कुरा हो यो। र त्यस पछाडिबाट आपोक्लिम भनेको 3 6 9 3 6 3 6 9 12 होइन।
11।
यदि 3 6 9 सूर्यदेखि 3 6 9 12 मा यदि केही गरी चन्द्रमा छ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि धन, बुद्धि, चातुर्य, कुशलताहरू चाहिँ एकदमै श्रेष्ठ मात्रामा हुन्छ अरे यो व्यक्तिमा भनेर पराशर ऋषिले भन्नुभयो। हजुर हजुर दिनेशजी, हजुर हजुर 3 5 8 11 भने हो मैले।
3 5 8 11 केन्द्रदेखि एक घर अगाडिको
एक घर अगाडिको पणफर, अनि पणफरदेखि एक घर अगाडिको आपोक्लिम
फणफर, पणफरदेखि एक घर अगाडिको आपोक्लिम।
है। यसरी चाहिँ यहाँनिर पराशर ऋषिले सूर्यदेखि केन्द्रमा चन्द्रमा हुँदाखेरि यति एउटा ग्रह हेरेर फलादेश गरिदिनु भयो पराशर ऋषिले, हेर्नु त। तर यसमा पनि के हुनु पर्यो त, चन्द्रमा र सूर्य जस्तै मानिलियौँ चन्द्रमा सूर्यदेखि 12औंको चन्द्रमा पनि त राम्रो श्रेष्ठ तीव्र बुद्धि दिँदो रहेछ नि त सूर्यदेखि 12औंको चन्द्रमा। तर यहाँनिर कन्डिसन नै हुन्छ, कन्डिसन हेर्नै पर्छ। कन्डिसन के हुनु पर्यो, चन्द्रमा र सूर्य दुइटै मित्र गृहमा हुनु पर्यो, शुभ ग्रहको युक्ति दृष्टिमा हुनु पर्यो, पाप ग्रहको प्रभावमा हुनु भएन। कन्डिसन त त्यही नै हो जहाँ पनि, यो नलेखिदिए तापनि यो कन्डिसन जहाँ पनि लागु हुन्छ। यो कन्डिसन चाहिँ यहाँ हालेर राख्ने हो हामीले, कुण्डली हेर्ने बेलामा यो कन्डिसन यहाँबाट झिकेर तानेर फलादेश गर्ने हो। सूर्य ग्रह विभिन्न भावमा हुँदा के हुन्छ, कस्तो हुन्छ, भृगु संहिता सबैभन्दा राम्रो चाहिँ भृगु संहिता, जसले जेसुकै भने पनि कतिजना ज्योतिषीहरू नै हुन्छन् भृगु संहितामा लेखा मिल्दैन भन्छन् होइन, तिनीहरूलाई त म च्यालेन्जै दिन्छु लु आऊ भनेर, कहाँनिर मिलेन भनेर होइन। भृगु संहितामा मजाले
च्यालेन्ज नदिनु प्रभु, तपाईँले काम पऱ्यो भने फेरि अर्को च्यालेन्ज दिन्छ। यो पृथ्वी नै छैन भनेर च्यालेन्ज देलान् फेरि, त्यो सबै कुरा प्रमाण दिएर साथै लाग्दैन।
त्यस्तो मान्छे
है। ल ठिक छ।
अब मैले तपाईसँग बृहत पराशर होराशास्त्र भन्ने किताबै छैन भने तपाईँले मलाई प्रमाण दिएर के काम होइन त
है। अब चन्द्रकृत शुभाशुभ योग, पराशर ऋषिले के भन्दै हुनुहुन्छ? चन्द्रमाबाट बनेका शुभाशुभ, चन्द्रमा आफ्नो राशिमा या अधिक मित्रको नवांशमा, आफ्नो नवांश कुण्डलीमा चन्द्रमा यदि आफ्नै नवांश मतलब कर्कट राशिमा छ या अधिमित्रको नवांशमा, अधिमित्र भने बुझ्नुहुन्छ या त बृहस्पतिको या सूर्यको अधिमित्र है, यस्तो खालको नवांशमा यदि चन्द्रमा छ भनेदेखि र दिनमा जन्म छ, ल हेर्न यहाँनिर आयो टपिक, दिनमा जन्म छ तथा त्यो चन्द्रमालाई बृहस्पतिको दृष्टि छ अथवा रातिमा जन्म छ र त्यो चन्द्रमालाई शुक्रको दृष्टि छ भनेदेखि त्यो मनुष्य धन र सुखले युक्त हुन्छ। तपाईहरुलाई एउटा कुरा भनिदिउँ, मैले पढाउने जुन म क्लासमा पढाउँछु नि एउटा टपिक ग्रह राशि भेदाध्याय भन्ने मेरो एउटा च्याप्टर छ मैले पढाउनेमा, त्यो च्याप्टरको सबैभन्दा लास्टको श्लोक अथवा सबैभन्दा लास्टको जुन एउटा सूत्र छ नि, यही सूत्र हो, सबभन्दा लास्टमा राखेको छु मैले यो सूत्र त्यहाँनिर ग्रह राशि भेदाध्याय। चन्द्रमालाई हेर्नु, नवांश कुण्डलीमा जानु, चाहे त्यो बृहस्पति अधिमित्र भयो, सूर्य अधिमित्र भयो, मङ्गल अधिमित्र भयो, अनि के भयो अर्को एउटा, अथवा चन्द्र उच्च राशिमै किन नहोस् नवांश कुण्डलीमा, यो चन्द्रमालाई यदि यो मान्छे दिनमा जन्मेको छ र यो चन्द्रमालाई गुरुको दृष्टि छ अथवा यही अवस्थाको चन्द्रमा रातिमा जन्मेको छ र शुक्रको दृष्टि छ या युक्ति छ, सेम हो कुरा, र अन्य कुनै पनि पाप ग्रहको प्रभाव त्यसरी आएको छैन भनेदेखि यो मान्छे धन सुखले युक्त हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। यति चन्द्रमा एउटालाई हेरेर यत्रो कुरा निर्णय गरिदिनु भयो क्या, त्यही भएर त म चन्द्रमाको पछाडि परेको त, म पनि चन्द्रमा पछाडि परेको कारण यही हो क्या है। यही कुरा गर्नुभएको छ। अब आफ्नो नवांशमा या अधिमित्रको नवांशमा छ तथा शुभ ग्रहले दृष्टि छ भने, शुभ ग्रहको दृष्टि छैन भने चाहिँ कम धनी या निर्धन हुन्छ। अब यही कन्डिसनमा चाहिँ उल्टो गराइदिएर चन्द्रमा त्यो अधिमित्रको नवांशमा होस् या सो नवांशमै होस्, तर शुभ ग्रहको दृष्टियुक्ति छैन भने, पाप ग्रहले दृष्टियुक्ति गरेको छ भने त्यो जातकसँग धन थोरै हुन्छ अथवा निर्धन पनि हुन सक्दछ भनेर पराशर ऋषिले भन्नुभएको छ। एउटै चन्द्रमालाई दुईतिर घुमाइदिनु भएको छ। एउटामा शुभ ग्रहको युक्ति दृष्टिको कुरा गर्नुभएको छ, अर्कोमा पाप अब शुभ ग्रहको युक्ति दृष्टि छैन भने भन्नुभएको छ। त्यही कुरा
भनेपछि त हामीले कुनै मान्छे करोडपति हुन्छ के लखपति हुन्छ भन्ने कुरा त यही एउटा चन्द्रमालाई हेरेर नवांशमा हेरेर जति शुभ स्थितिमा भयो त्यति करोडपति भन्न पाइयो मजाले।
एक्ज्याक्टली यही नै हो गर्ने। म त्यही त चन्द्रमा हुन्छु, म लग्न कुण्डलीबाटै म चन्द्रमा हेरेर कति कति कुराहरू भनिरहेको हुन्छु। चन्द्रमा चाहिँ यति यस्तो खालको ग्रह हो, चन्द्रमा तपाईँको मन हो, तपाईँको आमा हो, तपाईँको घर जग्गा जमिन हो, तपाईँको सुख हो, तपाईँको चाहिँ जहाँ तपाईँले अलिकति कम्फर्टेबल फिल गर्नुहुन्छ नि त्यो तपाईँको चन्द्रमा हो। अब चन्द्रमा बिग्रिएछ भने तपाईँ जहाँसुकै जानु तपाईँलाई अनकम्फर्टेबलै हुन्छ, कहिले पनि कम्फर्टेबल फिल हुँदैन। त्यही भएर चन्द्रमा सबैभन्दा राम्रो हुनु पर्यो कुण्डलीमा, यति हो मेन कुरा चाहिँ यो हो क्या। कति कुरा डिसाइड गर्छ चन्द्रमाले। यदि चन्द्रमा बिग्रियो त्यो सबै कुरा बिग्रियो नि त होइन। रिस्क टेकिङ क्यापेसिटी पनि हुन्छ चन्द्रमामा, नहुने होइन, पाप ग्रहको प्रभावमा हुँदा रिस्क त लिन्छ, तर रिस्क लिएर मात्र के गर्नु, गाह्रो छ नि होइन। अब चन्द्रमादेखि उपचय भावमा, चन्द्रमादेखि उपचय भावमा 3, 6, 10, 11 भावमा, यो बृहत जातकमा पनि छ है यो श्लोक, मैले भनिदिइहालेँ सम्झेको बेलामा, बृहत जातकमा पनि छ यो श्लोक। सबै शुभ ग्रह छ भनेदेखि जातक बहुत धनी हुन्छ।
तर यदि दुईटा मात्रै शुभ ग्रह छ, मतलब 3, 6, 10, 11 मा कुनै कुनै भावमा एकसाथ या फरक फरक तरिकाले चन्द्रमाबाट दुईटा शुभ ग्रह छ भने जातक मध्य धनी हुन्छ अरे, र एउटा मात्र ग्रह छ भनेदेखि साधारण धनी हुन्छ भनेर भन्नुभएको छ। ल कुरो बुझ्नुभयो। अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि नवांशमा चाहिँ एकदम धेरै धनी हुने देखायो, अनि लग्न कुण्डलीबाट 3, 6, 10, 11 मा हेर्दाखेरि मध्य धनी हुने देखायो भनेदेखि अब त्यो पोइन्टहरू टिप्दै जाने क्या, जहाँ जहाँनिर अशुभ भएको छ त्यो त्यो पोइन्ट टिप्ने, जहाँ जहाँ अधिक धनी शुभ लेखिदिएको छ त्यो त्यो पोइन्ट टिप्ने, 5-7 वटा 8-10 वटा पोइन्ट बन्छ, त्यो पोइन्टमा जसको पल्ला धेरै भयो, पल्ला धेरै भयो भने जुन पोइन्टले चाहिँ धेरै जित्यो, धनी हुने पोइन्टले धेरै जित्यो भनेदेखि धनी नै हुन्छ, निर्धन हुने पोइन्टले धेरै जित्यो भनेदेखि अनि यसलाई चाहिँ यसले पाएको धन पनि केही न केही कारणले गर्दाखेरि सकिने, नाश हुने, ओर्ने त्यस्तो खालको समस्या आउँछ क्या। दुइटै कन्डिसन देखियो भनेदेखि पाउँछ पनि गुमाउँछ पनि भनेर बुझ्नु पर्यो। पाउँछ पनि गुमाउँछ पनि।
होइन
यो भन्नुभएको कि उमा भन्नुभएको लग्न कुण्डलीमै होइन?
हजुर,
लग्न कुण्डलीमै चन्द्रमाबाट तेस्रोमा चाहिँ शुभ ग्रहको कुरा गर्नु होइन?
माथि नवांशको कुरा आयो, तल लग्न कुण्डलीको कुरा आयो। बृहत जातकमा चाहिँ यतिसम्म भनेको छ कि चन्द्रमादेखि 3, 6, 10, 11 मा कुनै एउटा शुभ ग्रह बलवान भएर बसेको छ भनेदेखि केमद्रुम योग परेको छ भने पनि त्यो दोष नाश हुन्छ भनेर लेखाएको छ बृहत जातकमा। लेखा छ बृहत जातकमा, हेर्नु होला बृहत जातक। केमद्रुम योग जस्तो भयङ्कर अशुभ योग पनि नाश हुन्छ भनेर बृहत जातकमा उल्लेख छ है। अब यहाँनिर
चन्द्रमादेखि तेस्रो भावमा जस्तै शुक्र तुला राशिको बस्यो।
चन्द्रमादेखि तेस्रोमा शुक्र तुला राशिमा छ, मानिलिउँ एकछिनलाई चन्द्रमा दोस्रोमा छ, चौथो भावमा तुला राशिको शुक्र छ भनेदेखि पनि चन्द्रमादेखि त उपचय भयो।
हजुर।
यो बेलामा अब चन्द्रमा केमद्रुम योगमा परेको छ भने पनि यो केमद्रुम योग भङ्ग भयो। यो बृहत जातकको थ्योरी हो है।
ए।
त्यही भएर अलिकति शास्त्रहरू अलि धेरै हेर्नुपर्छ हामीले। एउटै मात्र ग्रहलाई हेरेर हामीले सम्पूर्ण निर्णय दिन मिल्दैन कुण्डलीमा, हैन? हो, त्यस्तो खालको तरिकाले ख्याल गर्नुपर्छ। चन्द्रमादेखि 2, 8, 10, 11, 2, 8, 10, 11 यो भावमा यदि शुक्र स्वगृही या उच्चगृही भएर बस्यो, शुक्र पाप ग्रहको प्रभावमा आएन भनेदेखि छत्रयोग हुन्छ। यो छत्रयोग यति खतरा हुन्छ नि, यो मान्छेको चाहिँ 34 या 36 वर्षको उमेरबाट यो मान्छेको राजयोग एक्टिभ हुन्छ क्या। छत्र भनेको यो मान्छेलाई चाहिँ के भन्छ, कसैले पछाडिबाट छाता ओढाएर हिँड्ने खालको हुन्छ क्या, मतलब त्यस्तो खालको छत्रयोग हुन्छ। चन्द्रमादेखि शुक्र के के कहाँ कहाँ हुनु पर्यो? दोस्रोमा, अष्टममा, दशममा या 11औँमा हुनु पर्यो है। नमस्कार, नमस्कार साराजी, नमस्कार। अब यहाँनिर फेरि चन्द्रादि योगको बारेमा फेरि भन्दै हुनुहुन्छ पराशर ऋषिले, जुन हामीले अगाडि विविध योगाध्यायमा पढिसकेका छौँ, त्यो योगलाई फेरि रिपिट गरिराख्नु भएको छ पराशर ऋषिले। चन्द्रमादेखि 6, 7, 8 भावमा कुनै पनि प्रकारले सबै शुभ ग्रहहरू बसेको छन् भने यसलाई चन्द्रादि योग भनिन्छ। यो योगमा जन्मिएको व्यक्ति चाहिँ बलवान राजा, मन्त्री, सेनापति तथा सर्वत्र सुख प्राप्त गर्नेवाला हुन्छ भनेर भन्नुभएको छ। यही हो, यो योगलाई फेरि रिपिट भयो, त्यहीँनिर रिपिट भयो है। अब सबैभन्दा विशेष योगको बारेमा पराशर ऋषि भन्नुहुन्छ सुनाफा आदि योग। सुनाफा आदि योग है। है, सुनाफा आदि योगको बारेमा पराशर ऋषि के भन्नुहुन्छ त भन्दा चन्द्रमादेखि द्वितीयमा सूर्य रहित कुनै ग्रह छ भने सुनाफा योग हुन्छ। राहु र केतु यसमा हेर्नु पर्दैन, कुनै एउटा ग्रह चाहियो।
तर चन्द्रमादेखि दोस्रोमा सूर्य चाहिँ हुनु भएन, अन्य कुनै ग्रह हुनु पर्यो, त्यसले सुनाफा योग बनायो। चन्द्रमादेखि द्वादश भावमा कुनै ग्रह छ सूर्य बाहेकको, यसले अनाफा योग बनायो। र चन्द्रमादेखि दोस्रो र चन्द्रमादेखि बाह्रौँमा दुवैतिर कुनै ग्रह छ तर त्यसमा पनि सूर्य हुनु भएन भन्छ क्या, यसले दुरुधारा योग बनायो। यो दुरुधारा यसरी चाहिँ यो सुनाफा योग मतलब सूर्य चाहिँ 6 प्रकारको सुनाफा योग हुन्छ, 6 प्रकारको अनाफा योग हुन्छ। अनि त्यस पछाडिबाट लगभग 12 प्रकारको चाहिँ तपाईँको के हुन्छ, दुरुधारा योग हुन्छ। यसरी चाहिँ 24वटा चाहिँ योग यहाँनिर चन्द्रमाले बनाएको छ। पराशर ऋषिले एउटा लाइनमा त्यो योगलाई सम्झाइदिनु भएको छ क्या, एक लाइनमा क्या है। अनि एकैछिन है।
प्रभु हजुर टायर्ड देखिनु भयो अरे, के भयो यस्तो किन? हामी त प्रसन्न देख्छौँ हाम्रो गुरुलाई, हजुरले त्यस्तो हजुरमा अलिकति माया भरिएर होला, त्यो मायाका नजरले त्यसरी हेरेर होला। ल हेर्नु हजुरको चासो गर्ने मान्छे नै आइसक्यो ब्रो। लु है लु, शुक्र राम्रै ठाउँमा छ, जे भयो नि अहिले। एक भनेपछि ठाउँमै छ शुक्र त अहिले। कता हो शुक्र? 9 घरतिर हो कि शुक्र जस्तो लाग्छ कता।
ल अब यहाँनिर
म्युटमा हुनुहुन्छ है वाटर जामजी, के बोल्या भएन।
के भन्दै हुनुहुन्छ भन्दा
भइसक्यो, राम्रै भएछ।
ल ठिक छ, बोले जस्तै लाग्यो मलाई, किन बोल्नु, रिप्लाई त दिनुपर्ने जस्तो लाग्छ।
बोलेकै हो, बोलेकै हो बोल्नु त।
के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा सुनाफा योगमा जन्मिने राजा या राजतुल्य, बुद्धिमान, धनी, कीर्तिले युक्त हैन, आफ्नो पराक्रमले धन कमाउनेवाला हुन्छ भन्नुभयो सुनाफा योग
ट्याप बढाएन हामीले, ट्याप पनि बढाउँ है प्लिज।
है। ट्याप ट्याप बढाउँ, ट्याप ट्याप, ल ल ल। अनाफा योगमा चाहिँ के हुन्छ, राजा निरोगी, चरित्रवान, कीर्तिमान, समर्थ, सुन्दर र सबै सुखले युक्त हुन्छ भनेर भन्नुभयो। दुर्धारा योगमा मनुष्य सब प्राप्त सुखहरूलाई चाहिँ भोग्नेवाला हुन्छ, धन वाहनले युक्त, दाता, राम्रो सेवकहरू यसले प्राप्त गर्दछ, मतलब यसको सेवकहरू राम्रो हुन्छन् भनेर दुर्धारा योगमा भन्नुभयो। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, जस्तै मानिलिउँ चन्द्रमादेखि दोस्रोमा शनि, बाह्रौँमा मङ्गल, अथवा चन्द्रमादेखि दोस्रोमा मङ्गल, बाह्रौँमा शनि आयो भने यसले पनि त एक प्रकारको दुर्धारा योग बनाउँछ, बनायो, अभियसली बनायो नि त त्यहाँनिर। अब यसको रिजल्ट चाहिँ के हुन्छ भन्दा यसको रिजल्ट चाहिँ अब यो बेलामा चाहिँ अब यदि ती ग्रहहरू स्वगृही छन्, उच्चगृही कुनै अवस्थामा छन्, मित्रगृही अवस्थामा भएर शुभ प्रभाव ग्रहको प्रभावमा आयो भने मात्रै यो ग्रहले केही न केही हदसम्म कुनै सम पोइन्ट अफ भ्यूमा चाहिँ अलिकति राम्रो गर्छ, नभएदेखि यसले राम्रो गर्दैन। चन्द्रमादेखि दोस्रोमा शनि, बाह्रौँको मङ्गल, या चन्द्रमादेखि दोस्रोमा मङ्गल, बाह्रौँको शनि, चन्द्रमा पाप मध्यत्वमा पर्छ हजुर। यस्तो बेलामा दुर्धारा योग बन्यो भनेर मख पर्नुपर्ने ठाउँ छैन यहाँनिर है, त्यो चाहिँ ख्याल गरिदिनु होला।
होइन, दुईतिरै त्यस्तो ग्रह दूर धरा नै भने दुईतिरै आँसु आउने भएर हो कि है।
अब फेरि कैलाशजी तपाईँ आउने बित्तिकै नसोध्नु होला, तपाईँ अलिकति चाँडो आएर सुन्नुभयो भएदेखि तपाईँलाई थाहा हुन्थ्यो। सूर्य रहित ग्रह हुनुपर्छ तब मात्र यसले योग बनाउँछ, नभए बनाउँदैन भनेको छ। स्पष्ट कुरा छ शास्त्रमा। ढिला आउँदाखेरि अलिकति बेफाइदा हुन्छ क्या। हामीले यसको विषयमा चर्चा गरिसक्यौँ है। नारायण नारायण, सेभेन्थ लर्ड स्याटर्न। अब यहाँ सेभेन्थ लर्डको कुरा आएको छैन हजुर।
प्रभु यो सबै प्रभु त्यता जानु परेन हजुर, टपिकमा जानु, म हटाइहाल्छु।
गुरु हजुर टपिकतिर जानु, एकैछिन कमेन्ट अफ गरिदिउ न।
हजुर है,
त्यति साह्रो नगरौँ, ट्याप ट्याप नै इन्क्रिज गर्नुपर्छ, ठिक छ।
परेन प्रभु, म
होइन। अब आज चाहिँ हामी एउटा योग पढ्छौँ, केमद्रुम योग पढ्छौँ।
टपिक
त्यस पछाडिबाट अनि आज हामी आजको च्याप्टर यहीँनिर ट्याक्क रोक्छौँ, अनि बाँकी डिस्कसनहरू गर्छौँ, अनि भोलि चाहिँ अनि हामी यो सिद्धाइदिन्छौँ है। केमद्रुम योग, केमद्रुम योग कसरी बन्छ त भन्दा चन्द्रमादेखि एक 2 12, मतलब चन्द्रमा सँगै, चन्द्रमादेखि दोस्रोमा, चन्द्रमादेखि 12औँमा या लग्नदेखि केन्द्रमा, लग्नदेखि केन्द्रमा, चन्द्रमादेखि दोस्रोमा, चन्द्रमादेखि 12औँमा र चन्द्रमासँग एउटा पोइन्ट आयो यहाँनिर। या भनिसकेपछि अब यो त चन्द्रमा या त अब अर्कोमा जानु पर्यो। लग्नदेखि केन्द्रमा सूर्यभन्दा बाहेकको कुनै पनि ग्रह छैन भनेदेखि केन्द्रुम योग हुन्छ अरे। लग्नदेखि केन्द्र कहिलेकाहीँ कुनै कुनै मान्छेको कुण्डलीमा केन्द्र खाली हुन्छ नि, त्यो पनि केन्द्रुम योग रहेछ नि त है।
खतरा केमेद्रम योग रहेछ नि गुरु त्यो त झन्।
है, यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि कुनै पनि ग्रह छैन भने केन्द्रुम योग हुन्छ। यो अति निकृष्ट योग हो। निकृष्ट भनेको अशुभ हो। यसमा जन्मिने जातक चाहिँ विद्या बुद्धिले हुन्छ, विपत्ति र दुःखले पीडित हुन्छ भनेर भन्नुभएको छ। तर मैले तपाईँलाई अघि नै पनि के कुरा भने भन्दाखेरि जब चन्द्रमादेखि 3 6 10 11मा, यहाँ हेर्नु यता माथि भनिसक्नु भएको छ, चन्द्रमादेखि 3 6 10 11मा शुभ ग्रह भयो भने जातक धनी हुन्छ भनेको छ। फेरि केन्द्रुम योगमा चाहिँ जातक चाहिँ धनरहित हुन्छ, दरिद्र हुन्छ भनेको छ। अब यो केसमा के लिने, केन्द्रुम योग लिने कि चन्द्रमादेखि 3 6 10 11 को ग्रहलाई लिने? यो कन्डिसनमा चन्द्रमादेखि 3 6 10 11मा शुभ ग्रह, त्यो पनि शुभ राशिमा, स्वगृहमा, उच्चगृह, मित्रगृह अथवा शुभ अवस्थामा छ भने यो केन्द्रुम योगलाई चाहिँ यसले जितिदिन्छ। तर चन्द्रमादेखि 3 6 10 11मा कुनै एउटा ग्रह छ तर त्यो पनि नीच छ हैन, भद्रगोल अवस्थामा छ भनेदेखि यसले केन्द्रुम योगलाई नाश गर्न सक्दैन। अनि त्यो बेला चाहिँ केन्द्रुम योग चाहिँ अलिकति प्रबल कडासँगले लाग्ने हुन्छ क्या, बुझ्नुभयो? किन भन्दा एउटै कुण्डलीमा दुईटा कन्डिसन बनेर आउन सक्यो नि त, तर पनि केन्द्रुम योगलाई भङ्ग गर्छ। यो चाहिँ के गर्नु पर्यो, हामीले बुझ्न पर्यो। ल आजलाई हामी यो गरौँ, अनि भोलि अलिकति 1 2 3 4 5 पाँचवटा श्लोक छ, त्यो भोलि हामी चर्चा गरौँ। अनि त्यस पछाडिबाट यो योगलाई पनि हामी प्रणाम गर्छौँ है त। बुझियो है। अब हामीले के के योग पढ्यौँ, केन्द्रुम योग पढ्यौँ, चन्द्रमाले बनाउने शुभाशुभ योग पढ्यौँ। यसको अर्थ के हो त भन्दा चन्द्रमा यदि शुभ भएर बसेको छ, जस्तै मानिलिउँ केन्द्र त्रिकोणको स्वामी भएर बसेको छ, एउटा पोइन्ट। केन्द्र त्रिकोणको स्वामी हुँदाखेरि केन्द्र त्रिकोणमै गएर बसेको छ, दुईटा पोइन्ट। या केन्द्र त्रिकोणको स्वामी हुँदाखेरि त्यो कर्कट राशिमा चन्द्रमाकै दृष्टि छ, तिनवटा पोइन्ट। र त्यो चन्द्रमा पाप ग्रहको प्रभावमा छैन अनि क्षीण छैन, अलिकति शुभ अवस्थामा भएर बसिरहेको छ, केन्द्र त्रिकोणमै कतै शुभ ठाउँमा गएर बसिरहेछ भनेदेखि के भयो त भन्दा जातकको यश, धन, कीर्ति, वैभव आदि सबै कुरा चाहिँ जातकले के गर्यो, प्राप्त गर्यो।
सजिलै।
सिर्फ चन्द्रमाबाटै डिसाइड भयो सबै कुरा है। तर अब यदि के गरी यो चन्द्रमा अलिकति पाप ग्रहको मध्यमा आयो, अष्टम भावमा आयो, के भन्छ शनिको राशिमा अष्टमको चन्द्रमा दुईटा पाप ग्रहको बिचमा छ भने यसले चाहिँ आत्महत्या गर्छ भनेर लेखा शास्त्रमा, लेखा छ यो शास्त्रहरूमा है। स्वाभाविक पनि हो, शनिको राशिमा यसले प्रेसर फिल गर्छ, अष्टम भाव मृत्युको, दुईटा पाप ग्रहले त्यहीँनिर अरू दबाब दियो भनेदेखि त उसको मेन्टल स्ट्याटस त धेरै नराम्रो तरिकाले बिग्रियो। अनि त्यो मेन्टल स्ट्याटस नराम्रो तरिकाले बिग्रिसकेपछि उसले त्यस्ता खालका कदमहरू चाल्दाखेरि स्वाभाविकै हो। त्यो पाप ग्रहमा पनि कस्तो खालको आत्महत्या गर्छ, राहु भयो भनेदेखि विषपान गर्ने, केतु भयो भने डोरी लाउने, त्यस्ता खालको सबै कुराहरू छ। मङ्गल छ भनेदेखि उचाइबाट झर्ने, सब छ। यो कुरा हेर्नु होला, शास्त्रहरू खोज्नु होला है। छ कसरी गर्यो भनेर पनि छ कि।
ल ट्याप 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 पनि हानौँ। 33 मात्रै भएछ आज, सबजना निदायौँ कि के हो?
अब 40 भयो, 50 60 10। अब हामीसँग आधी घन्टा बाँकी छ, आधी घन्टामा म अनि बन्द गर्छु।
10 मिनट बाँकी छ। हामी त 10 मिनटमै हानिदिन्छौँ नि बुम बुम। दुईवटा पाप ग्रह छैन भने होइन, हिजो 10 मिनटमै जस्तो पुर्याइदियो त नि हामीले।
हो नि,
ल गाइस कमन।
पापग्रह छैन भने त त्यत्रो धेरै केस हेर्नु परेन। पापग्रह छैन भने यो मान्छेको मेन्टल स्ट्याटस मात्रै बिग्रिने हो, अष्टमको चन्द्रमा छ भने है।
हो र गुरु। देखा नेट चलेको छैन, कश्यपुरको नचले होइन नेट। चित्त दुखेको। ओहो कस्तो आइडिया बिनी।
है। म मनको सफा सफा छु म, मुख छुच्चो छ भन्नेहरू होला एट्थ मुन रे। होइन हजुर, होइन, एट्थ मुन मनको सफा हुँदै हुन्न, बोलेर हुँदैन नि। कुण्डली हेर्नु न, एट्थ अष्टम भावको चन्द्रमा मनको सफा छ, को चाहिँ छ खोइ म हेर्छु त्यस्तो मान्छे।
मनको सफा
जबसम्म त्यो चन्द्रमा बृहस्पतिको दृष्टिमा अथवा बृहस्पतिको चाहिँ अलिकति कृपामा आउँदैन नि, अष्टम भावको चन्द्रमा को चाहिँ मनको सफा छ म हेर्छु ल, मलाई देखाइदिनुहोस्, त्यति हो।
अनि त्यस्तो भन्ने होला भन्ने होला त्यस्तो मनको सफा छु म, मुखको चुच्चो छु भन्ने
होइन, मन कालो पनि हुन्न, मन कालो पनि हुन्न, तर मान्छे देखाइदिनुहोस् के। गाह्रो छ हजुर, गाह्रो छ।
यो के हुन्छ यस्तो हुन्छ भनेर सोध्नु छ भने गुरुलाई प्राइभेटमा गुरुको प्रोफाइलमा नम्बर छ है, हजुरले के कस्तो हुन्छ प्राइभेटली जति सोद्धा नि पाउनुहुन्छ।
दया आउँछ भन्नुभएको होला।
फेरि अरूको हेरेर यसको मन कालो छ भनेर आफूले सोचेर आफ्नो मन कालो नबनाउनु होला।
अरूप्रति दया आउँछ भन्नुभएको होला। दया के यस्तो हो, यो मान्छेलाई चाहिँ दया गर्नुहोस् क्या, आठौँ चन्द्रमा हुनेलाई।
नगर
अनावश्यक कुरा सोचेर यो मान्छे यो तनाव यो अष्टम चन्द्रमा हुने मान्छेको फोक्सोमा पानी जम्ने हुन्छ, हेर्नु होला। यो प्रेडिक्सन आँखा चिम्लेर प्रेडिक्सन दिनु, यो मैले कुण्डलीहरू कलेक्सन मसँग छ, फोक्सोमा पानी जमेका मान्छेहरू र आठौँ चन्द्रमा भएका मान्छेहरू फोक्सोमा पानी जम्नु यिनीहरूको एउटै मात्र रिजन हो। त्यो रिजन भनेको यिनीहरूको अनावश्यक सोच, मनको भय, डर, त्रास, एउटै मात्र कारण हो। नमन नमन मन्जिताजी नमन।
गुरु यसमा तपाईँहरू डिग्री हेर्नु हुँदैन कति डिग्रीमा छ भनेर?
होइन म त हेर्छु, होइन म त हेर्छु, म त चन्द्रमाको
हेर्छौँ।
होइन सोध।
डिग्री हेरेर नै मान्छेलाई विश्वास गर्ने नगर्ने हेर्छु नि त। फेरि मैले यहाँ पो नभने त त्यो कुराहरू, यो त पब्लिकमा सबै कुरा भन्ने यसलाई मिल्दैन नि त।
ए त्यस हुन्छ हुन्छ हुन्छ।
चन्द्रमाको डिग्री हेरेर यसलाई विश्वास गर्ने कि नगर्ने भनेर नि हेर्न मिल्छ क्या।
नारायण गुरु।
हजुर नारायण नारायण।
नारायण
किनभने त डिग्री हेरेर त्यो मान्छेको काम गर्छु कि त्यसै।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या महावास्तुजी, कोही पूजा गरिरहेको मान्छे चामल त सुई सुई फ्यालिरहेको हुन्छ तर मन्त्र फ्याल्दैन नि कहिले नि। त्यस्तै हो गुरुको नि, उहाँले फ्यालिरहनु भएको छ तर त्यो हेर्ने मन्त्र फ्याल्नु भएको छ र
होस्।
अब कति डिग्री भए के हुन्छ, कति डिग्री भए के हुन्छ भनेर भन्नुभएको छ।
फ्याल्नै मिल्दैन नि त।
त्यो चाहिँ मेरो कक्षामा पढ्न आउनुहोस्, म त्यो क्लासमा मात्रै नै भन्ने हो। यो सूत्र म बाहिर भन्दैन, किन भन्दाखेरि तपाईँले आफ्नै परिवारको मान्छेलाई शङ्का गर्न थाल्नुभयो भने के गर्ने भोलिबाट। त्यही भएर यस्तो कुरा पब्लिकमा दिने र भन्ने कुरा होइन है।
पनि भने पनि बुझ्नुहुन्न अहिले यो के एउटा पृष्ठभूमि तयार पारेर सुरुदेखिकै कुराहरू बुझ्नुभयो भने मात्र त्यो बुझ्नुहुन्छ, एकैचोटि त्यो बुझ्नु।
गुरु यो कुरा भन्नुलाई तपाईँकै हेर्नुपर्छ भन्नुभयो अरे।
केतु र चन्द्रमा अष्टममा भयो भने पीडित, केतु चन्द्रमा आठौँ हुने मान्छे पीडित हो, पीडित
जहाँ भयो नि पीडितै हो, तर अष्टममा अझै झन् केतुले अठाइने भयो
कडै दिनुभयो जहाँ भयो नि
होइन। बिचरा के अनि केतुले होइन कुराहरू भन्दैन के, अब केतुले बोल्नै दिँदैन बिचरा। अनि
डराउनु फेरि उसै त अष्टम चन्द्रमा छ, फेरि डराइहाल्यो भने
हजुर कहाँ डराउने मान्छे हुन्छ अष्टमको केतु र चन्द्रमा बोकेका मान्छे लर तर डराउने मान्छे हुँदैन।
भूतलाई पनि है सिकाइदिने रे क्या, यतापट्टिबाट जानुहोस्, कस्तो खाले भूत रहेछ ऊ त्यो घरको मान्छेलाई तर्सनुहोस् भन्दा।
कोसँग खेलेर बस्छन् हेर्नु न यिनीहरू। अनि
हो।
बिचरा एउटा केटाको उहिले कहिले हो बिहे नै हुँदैन, अनि एउटा चुडेलले तर्साउन आउँथ्यो, अनि त्यो चुडेलसँगै लप परेर आउँछ।
यस्तो हो क्या, के भनेको छ भन्दाखेरि आठौँ घरमा चन्द्रमा छ, यसलाई बृहस्पतिको दृष्टियुक्ति छैन होइन।
हिलिङ हिलिङ।
अनि आठौँ घरमा चन्द्रमा छ, बृहस्पति पनि कमजोर छ होइन, बृहस्पति पनि कमजोर छ आठौँ घरमा चन्द्रमा। यहाँ अर्का घरमा आगो लाएर रमाउने मान्छे हो भनेको छ क्या, कता लेखेको भेटिन्छ यो शास्त्रतिर, भेटिन्छ, मजाले भेटिन्छ। अब अर्का घरमा आगो लाएर रमाउने भन्नुको तात्पर्य के हो? एउटा कुण्डली छ मसँग, वृषको चन्द्रमा अष्टममा छ, बृहस्पति शनि मङ्गल दुइटैको दृष्टिमा छ, बृहस्पतिको दृष्टि चन्द्रमालाई छैन, चन्द्रमाको राशिमा केतु छ, केतुको डिस्पोजिटर भएर बसेको छ चन्द्रमा आठौँ घर है। अब यो व्यक्तिले के गर्यो होला त? जानी जानी होइन, अन्जानमा भए पनि यो व्यक्तिद्वारा चाहिँ झन्डै झन्डै 16-17 जना मान्छेको जिन्दगी बर्बाद भएको छ क्या। यो व्यक्तिले यस्ता खालको मान्छेलाई ट्रस्ट गरेको हुन्छ, त्यो गरेको छ हुन्छ होइन, गरेको छ, त्यो व्यक्तिको कुण्डली चाहे भन्नु मसँग सेभ नै छ होइन। आठौँको चन्द्रमा हो नि त, अरूको जिन्दगी त आगो लाग्यो नि यहाँनिर। यो मान्छे आफू स्वयं पनि पीडित भयो होइन, आफू स्वयं पीडित भयो, तर 16 जना 18 जनाको जिन्दगी त बिग्रियो नि त यो मान्छेको कारणले गर्दा बिग्रिएको छ। कुण्डली हेर्दा थाहा हुन्छ। आठौँको चन्द्रमालाई यहाँसम्म भनेको छ कि यो मान्छेलाई मृत्यु संस्कारमा नलैजा भन्छ क्या, हाँसेर आउँछ अरे क्या। त्यो एउटा मिम छ नि, त्यो के अरे फोटो हेरेर हाँसेर उडाइदिन्छ नि मरेको मान्छेको ठाउँमा जाँदाखेरि, अनि त्यो मान्छेको फोटो हेर्छ, ए परे फोटो हुन्छ, अनि हाँसेर उडाइदिन्छ नि।
फोटो हेरेर पुरा।
हो, त्यो आठौँ चन्द्रमा हो क्या, प्योर आठौँ चन्द्रमा हो। यो मृत्यु संस्कारमा पनि नलैजा भन्छ क्या यसलाई।
अब यति होइन, अलिकति चञ्चल होइन, सबल हुने मान्छे।
यहाँसम्म कि मिथुन राशिको अथवा बुधको राशिको चन्द्रमा अष्टम घरमा छ भनेदेखि यो मृत्यु संस्कारमा गएको ठाउँमा पनि उसले फोनमा बुधको राशि फोनमा बिजनेसको कुरा गरेर बसिरहेको हुन्छ अरे क्या यसले, त्यतिसम्म गर्छ यसले भने पछाडि।
बिजनेस गर्छ।
त्यही भएर म भन्छु मान्छेको अनुहार र यहाँ हाम्रो वाटर ल्याम्पजीले पनि भन्नुहुन्थ्यो, अनुहार होइन कुण्डलीमा जे छ त्यो भन्ने हो गुरु भनेर भन्नुहुन्थ्यो उहाँले। अनि मेरो दिमागमा पनि त्यही सेट भइरहेछ क्या, जेसुकै होस् अनुहार जस्तो सुकै दया लाग्दो मायालु जस्तो सुकै देखियोस् क्या, कुण्डलीले जे भन्छ त्यो हो क्या खासमा है, त्यस्तो हुन्छ त्यो। आज किन चन्द्रमाको बारेमा किन धेरै कुरा गरियो भन्दा आज हामीले चन्द्रमाको बारेमा
ओके, अनि हामी त एकदम एक्सनमा भइहाल्छ। म्युट गर्ने म मात्र छैन, हामी दुई तिनजना छौँ, त्यही भएर।
के टपिक्सको कुरा मात्रै बोल्नुहोस्, व्याख्या भन्नुहोस्।
चन्द्रमाको बारेमा आज किन धेरै टपिकमा कुरा आयो भन्दाखेरि, किन आयो भन्दा आज हामीले चन्द्र र चन्द्रमाको आज योगहरू पढ्यौँ नि त, त्यही भएर चन्द्रमालाई नै मैले पक्रिएको है।
आज
आठौँ घरको चन्द्रमा त्यति शुभ हुँदैन जबसम्म बृहस्पतिको दृष्टि पर्दैन या युक्ति गर्दैन। त्यो हो, बृहस्पतिले चन्द्रमालाई फुल्ली किन चन्द्रमा भनेको मन हो, चञ्चल मन हो। चन्द्रमा मन मात्र होइन, चन्द्रमा चञ्चल मन हो। चञ्चल मनलाई चाहिँ कि त गुरुले ठिक पार्ने हो कि त ज्ञान बुद्धि विवेकले ठिक पार्ने हो। त्यो त के हो त भन्दा बृहस्पति नै हो, बृहस्पतिको नै चाहिन्छ। चन्द्रमा जुनसुकै भावमा होस्, अष्टम भावमा मात्र होइन, चन्द्रमा जुनसुकै भावमा होस् बृहस्पति चाहिन्छ।
म्युट गर्नु है, हजुरको राहु करायो।
मान्दी गरायो मान्दी,
चन्द्रसँग मान्दी हुनेको कसको भयो है प्रभु?
चन्द्र मान्दी हुनुपर्छ
अब यसले तपाईँले जे बोल्नुभयो नि, यसैले अगर एस्ट्रोको हिसाबमा हेर्नुहुन्छ नि, जस्तो मुन चाहिँ पानी भयो अनि गुरु चाहिँ पृथ्वी तत्व भयो, त्यसले होल्ड गर्नेको लागि गुरु त चाहियो, त्यसपछि पानी होल्ड हुन्छ।
है।
अब बुध भयो हाम्रो हरियो एयर वनस्पति भयो, वनस्पतिले पनि पानीले होल्ड गर्नुपर्छ। त्यही हिसाबमा यसले जोड दिने हामी एस्ट्रो वास्तु जब गर्दाखेरि तपाईँले बोलेको त्यो सेम हो, पर हाम्रो तरिका डिफ्रेन्ट हो।
चन्द्रमा पनि होइन, हामीले पनि त्यही गर्छौँ। वास्तुको कुरामा हेर्नु पऱ्यो भने चन्द्रमा नै हेर्नु पऱ्यो नि त। चन्द्रमा कालपुरुषको चौथो भाव हो नि त, घर हो नि त।
हो।
चन्द्रमा बिग्रियो भने वास्तु बिग्रियो त्यो घरमा।
एकदम।
धारा लिकेज, धाराको लिकेज हुन्छ, किचनको लिकेज, किचनको वास्तु मिल्या हुँदैन, किचनमा जति धारा बनायो त्यति ट्याप बिग्रिने ओर्ने भइरहेको हुन्छ।
धारा।
खाना खाने ठाउँमा चाहिँ जहिले पनि
पाइपलाइन केतु, जतिवटा पाइपलाइन सबै केतु, पानी बिग्रिरहेछ मुनको, भइहाल्यो।
चन्द्रमालाई शनि र उसको दृष्टि थियो, मङ्गलको दुइटैको दृष्टि थियो, बृहस्पतिको दृष्टि थिएन। कन्या राशिको चन्द्रमा थियो क्या फेरि एकजनाको कुण्डलीमा। यो मान्छेको घरमा जहिले पनि खाना खाने बेला झगडा परिरहेको क्या। चन्द्रमा खाना हो, शनि मङ्गलको दृष्टि, कन्या राशि, खाना खाने बेलामा झगडा जहिले परिरहेको। झगडा पर्नुको मेन रिजन चाहिँ के भन्दाखेरि मोस्ट अफ the time कहिले भात डढ्ने, कहिले नुन धेरै हुने। हेर्नु न, शनि मङ्गल दुइटैले काम गरिरहेको छ त्यहाँ है। मोस्ट अफ the time नै खाना खाने बेला कहिले यो भएन भन्ने, कहिले त्यो भएन भन्ने, होइन, त्यस्तो खालको कुराले झगडा भइरहेछ क्या।
खाना पकाउने मान्छे राहुमा व्यस्त भएर हो यो।
गुरु,
हजुर
मोबाइल हेरेर क्या, मोबाइल हेरेर पकाइरहेछ भने क्या।
चन्द्रमा र राहु केन्द्रमा कन्या लग्नकै कुण्डली हो।
हजुर।
खानाको विषयलाई लिएर प्रत्येक दिन झगडा पर्यो पर्यो।
अब खाना मात्र होइन, अब राहुसँग छ चन्द्रमा केन्द्रमा, त्यहाँ गुरुको दृष्टि छ छैन हेर्नु, छैन भने झगडा पर्नुको रिजन त भन्ने बोल्नै परेन होइन मैले। त्यो भन्नु खोजेको के भन्दा चन्द्रमाबाट हामीले जति पनि राजयोग हेर्छौँ, चन्द्रमा स्वगृह, मित्रगृह, उच्चगृह, बृहस्पतिसँगको युक्ति या दृष्टि, यस्तो खालको कुराहरू आयो भनेदेखि बल्ल चन्द्रमा के हुन्छ, ब्यालेन्स्ड हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ शनिले पनि चन्द्रमालाई ब्यालेन्स गरिरहेको हुन्छ। एकजना गुरुले भन्नुभएको छ, किन शनि भनेको एउटा बुजुर्ग व्यक्ति अरे क्या, बुजुर्ग भनेको अलिकति ठुलो बुढो व्यक्ति अरे, चन्द्रमा भनेको एकदम भर्खरको यङ बच्चा अरे, अनि अलिक जस्तो सुकै चञ्चल बच्चा हो भने अलिकति बुढो मान्छे अगाडि आयो भने अलिकति यसरी बस्छ नि, ज्ञानी भएर बस्छ नि होइन।
नाति र हजुरबा जस्तै भयो।
हो, त्यही भएर कुनै पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ चन्द्रमा र शनिको युक्ति हुँदाखेरि मान्छेले डिप्रेसन या चाहिँ विष दोष भनेर भनिरहेको हुन्छ नि। तर कुनै कुनै यस्तो अवस्था हुन्छ नि जहाँ चाहिँ विष दोष देखिया जस्तो भए तापनि त्यो कहिलेकाहीँ राम्रो गर्ने खालको पनि हुन्छ भनेर चाहिँ भन्नुभएको थियो क्या। त्यही भएर एकदम धेरै, त्यही भएर गुरुजनहरूको कुराहरू सुन्नु है, म चाहिँ त्यही भन्छु। नाइन्थ हाउसमा शनिको घर, कुम्भमा मङ्गलसँग चन्द्रमा छ, गुरुको दृष्टि पनि छ। जय श्री राम।
हजुरको दृष्टि हुने बित्तिकै हट्यो।
उमेश गुरुले जतिवटा भन्नुहुन्छ न, मेरो सबै वास्तु एस्ट्रोलोजीमा त्यसको घरको नक्सा देख्ने थाल्छ त्यतिखेर।
अब चन्द्रमा पनि हामीले वास्तुमा लिन्छौँ नि त, चन्द्रमालाई छैटौँ, म त्यही भएर प्रायः भने छैटौँ घरमा चन्द्रमा छ भनेदेखि यो मान्छेको आमासँग झगडा पऱ्यो, यो मान्छेको घरमा वास्तु मिल्या हुन्न, यो मान्छेको जग्गा गएर हेर्नु थाहा हुन्छ क्या, छैटौँ घरको चन्द्रमा छ नि, यो मान्छेको जग्गा गएर हेर्ने, घर बनेको यसो डिजाइन हेरौँ, पछाडि यस्तो सानो जग्गा हुन्छ अनि अगाडि यत्रो परेको घरहरू हुन्छ नि कुनै कुनै,
गुरु,
हो,
यो छैटौँ चन्द्रमा हो, 6 8 12 कै चन्द्रमा हो यो प्राय होइन।
उमेश गुरु,
होइन।
हजुर,
त्यो चन्द्रमालाई बृहस्पतिको दृष्टि छैन, सूर्यको दृष्टि छ।
सूर्यको दृष्टि भएर त हुँदैन। यो मान्छेलाई चाहिँ तपाईँ 2 मिनट यसो उक्साउनको लागि दुईवटा कुरो गरिदिनु, यो मान्छेले संसार कुरा भनेर भ्याउँछ तपाईँलाई।
यो त 100%।
हो, राधे राधे भनेर बाटो ततै हाल्नु प्रभु, नत्र आफूले काम छोड्छ।
100%।
बाटो तताउने खालको पनि पर्दैन के।
मतलब यो मान्छेबाट गोपनीयता भन्ने कुराको चाहिँ विश्वास गर्न सकिँदैन, मैले त्यो भन्न खोजेको खासमा।
हो।
चन्द्रमा र राहु छ, सूर्यको दृष्टि छ है। यो त ग्रहण दोष पनि हो, किन सूर्यको दृष्टि हुनलाई त सूर्य केतुसँग आउनु पर्यो।
केतुसँग छ।
सूर्य केतुसँग छ, चन्द्रमा राहुसँग छ भनेपछि यो पूर्णिमाको छेउछाउको हो। त्यो भनेपछि चन्द्रग्रहण दोष हो यो कुण्डलीमा, चन्द्रग्रहण योग परेको छ।
चन्द्रग्रहण योग पनि छ। अनि फेरि अर्को कुरा, मङ्गल अष्टममा, बृहस्पति र बुध चाहिँ दोस्रो।
सृजनाजीले पनि तल कमेन्ट गर्नुभएको छ है, तिनजना त्यस्तो छन्। बृहस्पति र बुध दोस्रोमा,
अब हजुरले यो कुण्डली त खासै हेर्नुहुन्न।
अनि शुक्र कहाँ छ? त्यो पनि एउटा योग हो नि, यहाँ लेखेको छ नि पराशर होरा शास्त्रमा होइन, शुक्र बृहस्पति र चाहिँ बुधको योग दोस्रो पञ्चममा पर्यो भने के हुन्छ भनेर, अथवा शुक्र या बुधको घरमा बृहस्पति दोस्रो या पञ्चममा छ अनि त्यस पछाडिबाट शुक्र अनि शुक्र र बुध दुईटैले दृष्टि दिएको छ भने
शुक्र तेस्रो, शुक्र तेस्रो गुरु।
बुध र शुक्रको राशिमा पनि हुन्छ भन्नुभएको थियो गुरु तपाईँले।
त्यस। हजुर,
शुक्र तेस्रो,
बुध र शुक्रको राशिमा पनि हुन्छ भन्नुभएको थियो।
हुन्छ, बुध र शुक्रको राशिमा पनि हुन्छ।
आज कति बजी जाने हो गुरु?
10 10।
ल आज त ट्याप ट्याप पनि खोइ त सुत्यो।
शुक्र तेस्रो छ है गुरु यसमा, यो कुण्डलीमा शुक्र चाहिँ तेस्रो छ अनि शनि चाहिँ एकादश बसेको छ।
एकादशको शनि ठिकै हो, त्यस्तो नराम्रो होइन।
तर कर्कटको शनि हो नि फेरि उसको
होइन, कर्कट मङ्गलसँग भएर।
मेरो पनि
मङ्गल त अष्टम भइहाल्यो, 1 2 3 4, मङ्गलको चौथो दृष्टि पर्छ शनिलाई।
मङ्गल अष्टममा रे।
कर्कटको शनि 11, तर 11औँको शनि जे जस्तो भए पनि ठिकै हो। कर्कट राशिसँग सम्बन्धित कुरालाई लिएर चाहिँ अलिक तनाव हो त्यो, तर 11औँ घरको शनि चाहिँ अलिकति भए पनि राम्रै हो। यस्तो हो क्या, 11औँ घरको शनिलाई रिग्रेट चाहिँ धेरै हुन्छ है जिन्दगीमा। 11औँको शनिलाई रिग्रेट धेरै हुन्छ, यस्तो गर्नुपर्ने, यस्तो गर्थेँ, यस्तो सक्थेँ, गरिनँ भने जस्तो खालको हुन्छ नि, यो यसैले भन्छ जहिले पनि।
फिडब्याक दिनु होला कसैको छ भने।
सृजनाजी रुन थालिसक्नुभयो।
दिनै पर्छ भन्ने पनि छैन रे आज। अब
किन रुनु भयो हो सिर्जनाजी हजुर?
रिग्रेट नगर्नु है।
भाइब्स गुरुको नम्बरमा कन्ट्याक्ट गरेर
हजुर, रुनुभयो भने भन्नु ल, रुनुभयो भने मलाई भन्नु ल, म बाल्टिन लिएर आउँछु।
विदुरजीले एकदम हो अरे
11मा जुन राशि भयो नि सकियो, जुन ग्रह पनि सकियो भने रमाइलो भयो नि।
है।
होइन, तर बुटोलमा चाहिँ अहिले रुँदाखेरि आँसुभन्दा पहिले पसिना झर्छ गुरु।
हाम्रो त यता पानी झरेको छ अलिअलि, खासै त्यति गर्मी छैन भने गर्मी त छ, फेरि भर्खरै पसिना आइरहेको थियो।
लिभिङ विथ नो रिग्रेट्स त देखाउने मात्र हो बराई अरे।
लिभिङ विथ नो
11 होइन, 11औँको शनिलाई हुन्छ क्या, यो गर्थेँ त्यो गर्थेँ यसो गर्थेँ।
बाहिर भनेको गुरु बाहिर
हजुर हजुर,
घरको मान्छे थर्का हो।
गरे होइन भनेको देखाउने मात्र हो बाहिर, लिभिङ विथ नो रिग्रेट्स भनेर।
त्यो त हामीलाई थाहा हुन्छ, कुण्डली हेर्ने मान्छेले थाहा पाउनु पर्यो।
आदत चाहिँ मजबुत भन्दै बस्नु
लिभिङ विथ नो रिग्रेट्स कि रिग्रेट्स भनेर कुण्डली हेर्ने मान्छेलाई थाहा हुन्छ, यस्तो कुरा थाहा पाउनु पर्यो। म चाहिँ यही भन्छु क्या, किन भन्दाखेरि एउटा कुरा चाहिँ के भन्दा तपाईँले ज्योतिषशास्त्र पढाए हो, तपाईँ बेठा धेरैजना मान्छे आश गरेर आउँछन्, त्यहाँनिर मिस्टेक भयो भने के मिस्टेक भयो, राम्रो काम भयो भने के राम्रो काम भयो, ज्योतिषीले हेरेर भन्नु पर्यो क्या। यही नै हो र ज्योतिषको महत्त्व भनेको। पर्यो आउँदैन भनेदेखि पढ्नु, 15-20वटा कुण्डली कलेक्सन गर्नु, एउटै भावमा लग्न भावमा सूर्य भएको 20वटा कुण्डली कलेक्सन गर्नु, यिनीहरूमा सिमिल्यारिटी 5वटा सिमिल्यारिटिज खोज्नुहोस्, 100% भेटिन्छ ल, एउटै सिमिल्यारिटी भेटिन्छ
ल प्याटर्नहरू पनि
है, एउटै प्याटर्न भेटिन्छ।
गुरु
हजुर
यो कुण्डलीको के अघिदेखि मैले अस्ति नैदेखि सोध्छु सोध्छु भनेको थिएँ, एउटा कुरा सोधौँ।
हजुर हजुर
गुरुलाई म्युट गर्ने बेला भयो अब। सोध्नु सोध्नु।
हजुर हजुर।
यो कुण्डलीले खाना नअड्कल्नु चाहिँ के कारण हो? मैले पत्ता लगाउनै नसकेँ।
खाना न कुन कुण्डली?
खाना खाइहाल्यो। शनि 4मा बस्यो, अनि 4को राशिमा शनि हुने होइन,
हो।
चारको राशि सिधै आइगयो नि चन्द्रमा शनिको योग।
अनि फ्यामिली
यो मान्छे किचनमा पसिसकेपछि भद्रगोल हुने हो क्या, यो मान्छे किचनमा छिर्यो भन्ने कुरो सङ्केत त्यसै आउँछ क्या। चारको राशिमा शनि हुनु भनेको जस्तै चौथो घरमा शनि छ या कर्कटको शनि छ भनेदेखि अझ रमाइलो प्रसङ्ग के छ भन्दाखेरि त हामी बाहिर कोही मान्छे बसिरहेछ, भित्र किचनमा टाङ्राङ टुङ्रुङ हुन थाल्यो भनेदेखि यही मान्छे छिर्या हो किचनमा भन्ने ग्यारेन्टी हुन्छ।
हो गुरु।
बिरालो भनेर नि सोच्नु पर्दैन कि।
आठौँमा मङ्गल, 11औँमा शनि, फलशाली
यो सूर्य त्यो चन्द्रमाकै राशिमा के भन्छ त्यो एक त चन्द्रमाको राशिमा शनि आयो, अर्को चन्द्रमा फेरि राहुसँग बस्यो। हेर्नु न, चन्द्रमा खाना हो नि त, जतातिरबाट पनि कस्तो आयो प्रभाव, होइन?
वेस्टेज।
अँ,
त्यही हो है। खानाको विषयलाई लिएर कसैले अब यो मान्छे म भनिदिन्छु, यो मान्छे खाना खाने बेलामा यत्रो ठुलो घरभरिको सबैभन्दा ठुलो थाल लिएर बस्छ खाना, होइन? अनि तर खाने बेला चाहिँ यति खाने हो, यसले यति नै खाने हो। यो मान्छेसँग तपाईँ चिया खान जानु होटलतिर, यसो रेस्टुरेन्टतिर कतैतिर जानु, एउटा खानेकुरा अर्डर गरिसक्छ अनि फेरि अर्काको प्लेट हेरेर बस्छ कि त्यो अर्डर गर्नुपर्ने ऊ अर्डर गर्नुपर्ने भनेर बस्छ कि।
हो गुरु,
स्योर हो यो मान्छे, 100% यो हुन्छ क्या।
200%।
खानाको विषयलाई लिएर सेटिस्फाई भएन कि कहिले पनि।
एक्चुली घर खाना दिँदाखेरि यो मान्छेले के गर्छ भनेर भन्दाखेरि घर खाना दिनुहुन्छ नि नर्मल्ली, अनि आफ्नो सबैलाई भाग लाउने टाइम चाहिँ एउटै हुन्छ। अनि आफ्नो भाग र अरूको भाग हेर्छ, मिठो चिज केही छ भने त्यहाँ धेरै छ, यहाँ मेरोमा थोरै छ।
हुन्छ, यस्तो मान्छेबाट कम्प्लेन आइरहेको छ।
जुपिटर र मर्क्युरी नै कम लाइक छ भने होइन, योग छ भने होइन, अलिक ज्ञानी त अलिक विद्वान त विद्वान बनाउनु पर्ने होइन, त्यति साह्रो नि सिक्न आउँछ
यस्तो हो क्या। एकचोटि के भएको थियो भन्दाखेरि, एकचोटि के भएको थियो भन्दाखेरि कर्कट लग्नै कुण्डली थियो, कर्कट होइन, कर्कट लग्न कुण्डली थियो, दोस्रो घरमा बृहस्पति थियो, सूर्यकेतु 12औं घरमा थियो।
होइन, खाना त फ्यालिहाल्थेँ।
अनि त्यो कुण्डली सेयर भइरहेको थियो, एउटा ग्रुप च्याटमा सेयर भएको थियो। अनि ग्रुप च्याटमा सेयर गर्दा दोस्रोको बृहस्पति देखेर दुई चारजनाले चाहिँ अभियसली यो मान्छेको बाणी मिठो छ, यताउता छ भनेर कमेन्ट गर्नुभयो, होइन? अनि मैले चाहिँ के भने भन्दाखेरि के को मिठो बाणी हुनु, यो मान्छेको बोली पनि कसैलाई सुन्नु मन लाग्दैन भनेर कमेन्ट गरेको थिएँ क्या। अनि हेर्नु न, सेकेन्ड हाउसको लर्ड केतुसँग 12औँमा छ, सिंहको बृहस्पति दोस्रोमा छ। मलाई थाहा छ यो दोस्रोको बृहस्पतिले के गर्छ, यहाँ बोली पनि सुन्न कसैलाई मन पर्दैन भनेको। अनि ठ्याक्क अनि जसले त्यो कुण्डली सेयर गर्नुभएको थियो उहाँले भन्नुभयो क्या, यो मान्छे चाहिँ बोल्न थाले चाहिँ यस्तो उस्तो ह्यान त्यान, यो मान्छे भन्ने हो भनेदेखि एउटा ग्रुपिजममा साथीहरूसँग बसेको छ भने नि यो मान्छे आइरहेछ भने उठेर हिँडिदिन्छन् रे क्या, उसको बोली नै सुन्न मन नगर्ने रे क्या। त्यही भएर दोस्रोको बृहस्पति देख्ने बित्तिकै मिठो बाणी यो त्यो आवश्यक छैन। सिंह राशिको बृहस्पति छ, कर्कट लग्न कुण्डली थियो त्यो, होइन? त्यही भएर अलिकति हेर्नुपर्छ कुण्डली, यसो केलाउनुपर्छ बृहस्पतिलाई हामीले कुन मतलब देखियो राखियो, धेरै ख्याल गर्नुपर्छ भनौँ न है। म्युट खाने सबैले
ट्याप ट्याप अलिकति सुके जस्तो भयो होला, 6 मिनट मात्रै बाँकी छ, आज 100 K नपुग्ने भयो।
म्युट खाइरहेछन्, चित्त दुखेछ उहाँले, फेरि ट्याप ट्याप गरिदिनुहोस् अरे के।
चित्त नदुखाउनु होला। मैले अब बोल्दै जाँदा के के बोल्छु बोल्छु, फेरि कुण्डली हेरेर सबै कुरोले नराम्रो मात्रै भन्नुभयो, राम्रो त केही पनि भन्नु भएन भन्ने तपाईँहरूको मनमा राम्रो छ, धेरै राम्रो छ।
भएकै कुरा हो, भएकै कुरा हो, चित्त दुखाइ नि दुखाउनुहोस् होइन,
अनि हुन त फेरि
सबको नदुखाउनु होला।
न त भएको कुरा हो, चित्त दुखे नि दुखोस्।
अब भएकै कुरा होइन, यसो मिलाएर बुझ्नु न, नो वान is perfect भनेर यसो आफूले आफूलाई सान्त्वना दिने हो। ट्याप ट्याप चाहिँ नि हान्नु नसक्नु।
गुरु,
हजुर
आफ्नो बच्चाको मिल्छ
जमानामा हजुरले भन्नुभएको थियो नि
हजुर
कर्म विपाक पढ्दाखेरि कन्याको मङ्गल नभए कर्कटको मङ्गलले
हजुर,
प्रपर्टी रिलेटेड झगडा गराउँछ भनेर भन्नुभएको थियो नि।
आनन्दले आनन्दले
मैले 10-12वटा कुण्डलीमा पाएँ के त्यो कन्याको मङ्गल।
आनन्दले आनन्दले। मङ्गल भनेको प्रपर्टी हो, कन्या राशि झगडा हो। यो झगडा कोसँग गर्छ त? कोसँग झगडा गर्छ थाहा छ? भनिदिउँ, सूत्र भनिदिउँ,
आफ्नै आफन्तसँग।
दाजुभाइसँग नै गऱ्यो।
भनिदिनु गुरु, भनिदिनु भनिदिनु भनिदिनु।
सूत्र भनिदिउँ।
सूत्र भनिदिउँ, कन्याको मङ्गल जुन भावमा छ नि त्यो भावसँग सम्बन्धित व्यक्तिसँग गर्छ।
भाव नलगाउने त।
जस्तै 11औं भावमा कन्याको मङ्गल छ भने दाइ या दिदीसँग प्रपर्टीको कारणले गर्दा झगडा गर्छ। दोस्रो घरमा छ भने फ्यामिलीसँग झगडा गर्छ, परिवारसँग झगडा गर्छ यसले प्रपर्टीको कारणले गर्दा।
अष्टम
छैटौँ भावमा छ भने मावली शत्रु, अब दुनियाँ। तृतीय भाव छिमेक, तृतीय भाव त छिमेकसँग त स्योर हुन्छ। छिमेकीले त्यो पुरै हेर्नु, तृतीय स्थानमा कन्याको मङ्गल छ भनेदेखि त्यो उसले आफ्नो जग्गामा छ नि वरिपरि काँडे तार बारेर राखे जस्तो हुन्छ क्या।
दाजुभाइ।
छोइस भनेदेखि तेरो हात काट्छ भनेर क्या काँडे तार। त्यही हो सूत्र त यो हो। कोसँग झगडा गर्छ भने त्यो भावको व्यक्तिसँग झगडा गर्छ। सप्तम भावमा छ कन्याको मङ्गल भने पत्नीसँग नै प्रपर्टीको कारणले गर्दा झगडा परेर बिग्रिरहेको हुन्छ सम्बन्ध।
पत्नी पार्टनरसिप है।
अनि झगडामा नि त्यो मङ्गल बलि छ भने जित्छ होला, बलि छैन भने आफै कुटाइ भेटेर आउँछ।
अब दुइटामा त एउटा हुनै पर्यो, खाने कि कुट्ने त।
होइन, फेरि यता यता कालपुरुष अनुसार तुला राशि पनि त अष्टममा गयो नि, सप्तममा कन्या राशि आउनु बित्तिकै यसलाई पनि घुमाउन सकियो।
त्यो पनि हो फेरि
मङ्गलले जे पनि अब झगडै गरिसकेपछि अथवा खाए पनि ठुलै खान्छ भनौँ न,
त्यस्तो हुन्छ फेरि। ए
तर कन्याको मङ्गल हुने मान्छे त सिधै आफै न्यु खोज्न जानु पर्यो भने नि, एक हिसाबले त त्यो लग्नेश गए सरी आफै न्यु खोज्ने भयो बढी।
होइन जे पनि।
लग्नमै भयो भने चाहिँ क्या, लग्नमा मेन कुरो लग्न हो नि त सबैतिरबाट उठ्छ, उसले सुरु गर्ने भयो क्या लग्नकोमै भयो भने।
त्यो झगडा नि उसले चाहिँ सुरु गर्ने भयो।
अनि म चाहिँ यसो विचार गर्छु, कन्याको मङ्गल लग्नमा छ अनि त्यो मङ्गललाई चाहिँ मानिलिउँ बृहस्पतिको दृष्टि छैन, मानिलिउँ एकछिनलाई युक्ति छैन, मङ्गल मात्रै छ लग्नमा, अनि पाप ग्रह आयो, राहु शनि यस्ता खालका ग्रह आयो कन्या राशिमा।
त्यही त, उसले नै सुरु गर्नु।
यो मान्छेलाई यसको बुवाले अथवा यो मान्छेलाई यसको परिवारले त आजबाट हाम्रो लागि मरिस्। हेर्नु होला, लग्नमा मङ्गल पाप ग्रहको युक्ति दृष्टिमा भएको छ भनेदेखि यो व्यक्तिले परिवारबाट यो शब्द सुनेकै हुन्छ, त हाम्रो लागि मरिस्। यसको रिसले गर्दाखेरि एकदम ठुलो परिवारमा एकदम ठुलो भनौँ न एउटा नराम्रो चाहिँ भनौँ न एउटा यसको रिसको कारणले गर्दाखेरि त्यो यसले गरेको हुन्छ, जसले गर्दा परिवारको चित्त दुख्या हुन्छ। त्यही भएर परिवारलाई त भए कि नभए कि भने जस्तो हुन्छ क्या। ल आज कति सूत्र भयो है, मैले आज हिजो 100K पुगेको थिएँ, दिएको थिएन, त्यही भएर हिजोको आज है।
कति कति प्रभु, यो त जसले आफ्नो बुद्धिको घैँटोलाई उत्तानो बनाएर राख्नु भएको थियो उहाँहरूकोमा छिर्यो होला, घोप्टो बनाएकोमा छिर्यो।
गजब गजब।
यो शब्द नै प्रयोग गर्नु होला, त हाम्रो लागि मरिस्। त्यही भएर एउटा हेर्नु न, मिथुनको मङ्गल थियो लग्नमा, मैले भनेँ नि सधैँभरि कुरा गर्छु नि, मिथुनको लग्न मङ्गल थियो लग्नमा, शनि र चाहिँ के अरे शनि र केले शनि र सूर्यले दृष्टि दिएको थियो भने पछाडि अभियसली त्यो मङ्गल बक्री थियो, भाइ बहिनीले नै मिलेर मारिदिएको।
ए
मिथुन लग्नको कुण्डलीमा नि त मङ्गल माराकै हुन्छ नि
प्रबल मारक हो नि, त्रिषाडापति भन्छ, लास्टै मारक, मारक कि त्रिषाडा
होइन। अब त्यो भन्न खोजेको के भन्दाखेरि भाइ बहिनीले मार्नु परेन क्या, भाइ बहिनीले अब त्याग दिए त हाम्रो लागि मरिस् भन्ने के, त्यही हो।
सम्बन्ध नहुने भने नि मर्या सरै भइगयो नि।
त्यो भने नि त्यही त हो नि।
त्यही त, त्यही त। कसै गुरु के भन्न लाग्नु भएछ होइन?
कसै गुरुलाई गर्ने भयो
कर्कट लग्नमा मङ्गल योग कारक हुन्छ, ओके, यतिसम्म ठिक छ, यति जति बुझ्नुभयो नि त्यतिलाई प्रयोग गर्नु होला पूजाजी है। कर्कट लग्नमा मङ्गल योग कारक हुन्छ, एकदम सही भन्नुभयो।
एकदम राम्रो।
तर यो मङ्गल अष्टममा बाह्रौँमा छ भनेदेखि
म्युट दिए।
अनि कुरो आउँछ,
अष्टममा बाह्रौँमा भए त फेरि।
ल ल अलिकति ल हटौँ ट्याप ट्यापलाई।
नछोके राम्रो त्यस्तोमा कि राधे राधे भन्नु, न्यु खोज्यो कि गयो।
कर्कटको मङ्गल अष्टममा बाह्रौँमा छ भने त राम्रो भएन नि त। योग कारक भएर पनि मृत्यु घरमा जानु भनेको त यसले कति कुरा बिगार्छ, कर्मलाई असर गर्यो, पञ्चम भावलाई असर गर्यो, लभ लाइफलाई डिस्टर्ब गर्यो, करियर लाइफलाई डिस्टर्ब गर्यो
टेनमा त राजयोगै भइगयो नि, सबै पाइगयो नि अरुणजी।
अष्टम भावमा गएपछि।
राधे राधे। ल हानम हानम कति पुग्यो खै? 78 मात्र भयो ल आज है।
ल है, अब लगभग 10 भयो, अब आज यहाँभन्दा अगाडि हामी नबढौँ
Beautiful soul.
हस् प्रभु, ल अब हामीले समापन गरौँ।
है। ल आजको सूत्र चाहिँ यही भयो, तपाईँहरूलाई म एउटा कुरा चाहिँ अन्तिम रिक्वेस्ट के गर्छु भन्दाखेरि यति धेरै सूत्रहरू हामीले लिइसकेका छौँ, बिपिएचएस त हामीले पढि नै रहेछौँ, त्यो हेर्दै गर्नु होला। त्योभन्दा बाहिर जाँदाखेरि जति पनि मैले एक्स्ट्रा सूत्रहरू दिएको छु, कुण्डलीमा एनालाइसिस गरेको, ल मैले चाहिँ यो यो सूत्र एनालाइसिस गरेँ भनेर भनिदिनु न, कहिलेकाहीँ दिनेशजीले भन्नुहुन्छ। मैले सबैबाट त्यो अपेक्षा गरेको हो कि खासमा। अनि दिवाकरजीले पनि भन्नुभएको छ, किनभने दिवाकरजीले राहुको टेक्निक युज गर्नु भएको छ होइन, मैले यसरी एप्लाई गरेर भने, अनि कहिलेकाहीँ यो हेरेर भने भन्नुभएको छ। दिनेशजीले र हाम्रो दिवाकरजीले भनिराख्नु भएको छ। हाम्रो वाटर ल्याम्पजीसँग त अब मेरो नर्मल्ली कन्ट्याक्ट भइरहेको छ, उहाँसँग कुरा त भइरहेको छ।
गुरु,
बाँकीबाट पनि मलाई यो कुरा चाहियो क्या, बाँकीबाट पनि मलाई यो कुरा चाहियो क्या, अनि पो मलाई पनि दिन मजा आइरहेको छ त।
गुरु उमेश गुरु,
हजुर हजुर,
म चाहिँ हजुरको नवमांसको कोर्सको जुन नोट छ नि, त्यसको नोटको जुन डुबान छ नि, त्यसमा डुब्न चाहन्छु कि कुन दिनबाट हुन्छ?
मैले नवांश पढाउँछु नै भने अब 13 दिनको क्लासलाई मैले 1 महिना बनाइसकेको थिएँ, कोही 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 पनि जोइन हुनु भएन।
होइन, अब एक्लै भयो भने चाहिँ थाहा छैन, तर मैले एक दुईजना साथीहरू खोजेँ भने दिवाकर गुरु हुनुभयो। अनि बिस्तारै अहिले त अब अस्त भए, अस्त खुलिसके पछाडि पछि
साउन्डबाट भनौँ न, साउन्डबाट।
साउन्डबाट
होइन, पढ्ने हो, पढ्न त छोड्ने नै होइन, पढ्ने नै हो।
ल यदि केही गरी अब नवांशको क्लासहरू तपाईँहरू केही लिनुहुन्छ भने चाहिँ साउनसम्मलाई
मैले
त्यसमा कारकांश पनि जोड्नु पर्छ त।
साथीहरू रेडी भएर बस्नु।
त्यसमा कारकांश
कारकांश जोडेर मैले एक महिना कोर्स अगाडि पुऱ्याउँछु कारकांश जोडेर।
होइन, कारकांशको यताबाट पनि बुझियो होइन, तर उताबाट बुझ्ने भने चाहिँ तपाईँबाट केही ज्ञान लिन पाइयो र यताको कलेक्ट गराउन पाइयो भने चाहिँ धेरै कुरा बुझ्ने अवसर पाइन्छ भन्ने चाहिँ मलाई लागेको हो कि।
एकदम ठिक।
हजुर हजुर, कारकांश यो नोट सबै कारकांशकै हो, यो दुईटा नोट छ है, देखाएन, यो सब कारकांशकै हो
एउटा दाहिने दिमागमा हाल्नुपर्छ, एउटा देब्रे दिमागमा हाल्नुपर्छ, त्यो दुईटा।
है।
श्रावणबाट नै हो, कति बेला हुन्छ अब टाइम पनि हुनु पर्यो सबैको अनुकूल।
कट्यो भने
ल है,
मिठो बाँसुरीको धुन कहाँबाट आयो?
राग सुरु भइसक्यो, कुन राग हो यो? लौ न।
ल सबैजनालाई अब जतिजना हुनुहुन्छ यहाँ भएको उहाँहरूले यदि के गरी मेरो के भन्छ युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भनेदेखि तपाईँहरू युट्युबमा गएर ह्यासट्याग बिपिएचएस नेपाली गर्नुभयो भने एउटा च्यानल आउँछ र ह्यासट्याग सिद्धान्त ज्योतिष गर्नु भने अर्को च्यानल आउँछ मेरो। तपाईँहरूले त्यो दुइटै च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ है। जतिजना हुनुहुन्छ उहाँहरूले गर्नुभएको छैन भने अब राहुको भिडियो पनि आउँदैछ चाँडै नै, अलिकति केही समय दिन पछाडि। र नभएदेखि मैले लग्नदेखि 12औं भावसँग सम्बन्धित सबै के भन्छ भावको चाहिँ ग्रहहरूलाई कसरी एनालाइसिस गर्ने भनेर मैले सबै भिडियोहरू हालेको छु, त्यो तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र कोही पढ्न इच्छुक हुनुहुन्छ भने पनि क्लास भइरहेको छ, अहिले पनि एउटा क्लास फिजिकल क्लास पनि भइरहेको छ, अनलाइन क्लास पनि भइरहेको छ। पढ्ने कोही इच्छुक हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि नवांश क्लासमा जोइन हुने हो, हाम्रो दिवाकरजी, कश्यपजी, वाटर ल्याम्पजी आदि उहाँहरूसँग पनि तपाईँहरूले नवांश क्लास जोइन हुनु भने एउटा ग्रुप च्याट बनाउँदै गर्नुहोला। साउनबाट हामी पढ्छौँ र एक महिनाको क्लास गर्ने भन्नुभएको छ। म एक महिना 13 दिनको हो नर्मल्ली, तर एक महिना लम्ब्याउन सकिन्छ त्यसलाई, मतलब प्लस एड गर्दा
एक महिना नै लम्बा होइन, आदि विद्या हानिकारक हुन्छ अनि धेरै भोजन हानिकारक हुन्छ, त्यही कारणले एक महिना नै पढ्ने हो गुरु।
अल्प विद्या भयङ्करम। एक महिना होइन, त्योभन्दा बढी अलिकति 2-4 दिन बढी गएछ भने पनि म पढाउँला, त्यसमा कुनै टेन्सन भएन होइन। पढ्ने हो भने चाहिँ एउटा ग्रुप बनाउनु होला तपाईँहरू मिलेर, त्यो ग्रुप बनाइसके पछाडि म नवांशको हुन्छ
होइन, मैले खोज्छु गुरु, दुई चारजना खोज्छु, अनि यता टिकटकमा नि कुरा भइरहेको छ। म चाहिँ पढ्ने नै हो श्रावण लागिसके पछाडि।
है। ल हुन्छ, ल है, ल सबैजनालाई यो जानकारी गराएँ
सबैजना पढौँला ग्रुप बनाएर टक्क।
गर्नु पर्यो।
मैले
मिनको शनिको सदुपयोग गर्नु पर्यो नि त। मिनको शनि 30 वर्ष चलाउनु छ, त्यसपछि अनि
होइन दिवाकर गुरु, सदुपयोग नै गर्ने हो।
हो बस ठ्याक्कै पक्र्नु हो।
होइन, मैले यो जबदेखि मिनमा शनि आयो नि, मैले पढ्ने भनेर त सुरु सुरुमा भनेको हो हामीले, तर कहिले के नमिल्ने कहिले कहीँ नमिल्ने, तर जबदेखि मिनमा शनि आयो नि मेरो फोकस नै उमेश गुरुसँग नवमांश पढ्ने। मेरो बिहान साँझ दिमागले त्यही भनिरहेको हुन्छ गुरु।
सायद नवममै भएर होला नि त केही केही कुराहरू।
म प्रश्नको टेक्निक पनि सिकाउँछु त्यहाँनिर होइन, प्रश्न टेक्निक पनि छ नवांशबाट। म दुई चारवटा होइन, प्रत्येक नवांशको प्रत्येक आत्मकारकको प्रश्न टेक्निकहरू पनि म सिकाउँछु, त्यसमा चिन्ता गर्नु पर्दैन। हामीले नि मिल्दैन, एकदम मिल्छ। तपाईँहरू एउटा ग्रुप च्याटमा पहिला सुरु जोइन भएर एक आपसमा चाहिँ अब कतिजना पढ्ने को को पढ्ने भनेर एउटा ग्रुप च्याट बनाएर कुरा गर्नुहोस् होइन, त्यस पछाडिबाट अनि त्यस पछाडिबाट क्लास सुरु गर्ने हो। मिल्छ, सबैले मिल्छ, जो जो इन्ट्रेस्टेड हुन्छ मिल्छ। तर एउटा कुरा के भन्छ, बेसिक थाहा नभएको मान्छेलाई चाहिँ मिल्दैन है, यो चाहिँ ग्यारेन्टी। सिधा बेसिक थाहा नभएको मान्छे सुरुमा बेसिक पढ्नु, त्यस पछाडि बल्ल नवांशमा आउने हो। बेसिक नै आइडिया छैन भने नवांशमा प्रवेश गर्नु भनेको त्यो अर्थ न अर्थ गोविन्द गाई टाउको दुखे बेला डाइजिन खाइ भने जस्तो हुन्छ है, होइन
फेरि अल्पाइमै मर्छ त्यस्तो भयो भने त मान्छे त भाइ हो नि।
अब यो के अरे नौ के बाँकी रहेछ गुरु, ट्याक्क पुऱ्याइदिनु पर्ला जस्तो लाग्यो 5-6 मिनट बसेर।
है। ए होइन, अब होस् केही
आधुनिकको खानु होइन प्रभु।
होइन गुरु ठ्याक्कै
नगर्ने। अब सधैँभरि यस्तो भयो भनेदेखि सधैँभरि
होइन गुरु, 5 मिनट 5 मिनट
होइन, आजलाई गरिदिनु न गुरु, भोलि हुन्छ नि, अनि अरू छोडिदिने।
ल ल
98 भयो नि।
ल ल ल गर्नु, ल गर्नु, म एक मिनटमा
तैपनि तपाईँलाई अब छोड्नै मन लाग्छ भने त अब के भन्नु र, अब 3 मिनटमा हुनु पऱ्यो ल।
ल tap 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 tap
सबैले
3 मिनटमा भएन भएन परेन।
tap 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 यदि यसलाई बिले बिले ट्याप ट्याप गरौँ, सबले
ल 3 मिनट 3 मिनट 3 मिनट 3 मिनट।
ल म एक मिनटमा आएँ त, एक मिनटमा आएँ ल
एकाअर्काको नाकमा हान्नु न क्या।
हस् गुरु, हस्, तपाईँ आउँदाखेरि ठ्याक्कै 100 के पुगिसक्छ ल। फु फु फु।
ल।
प्रभु चामल चाहिँ नफ्याल्नु है, राति सुत्नु बेला खाना खाइसक्यो।
अरे
ठ्याक्कै चामल फ्याल्ने नै छ फेरि छैठौँमा, के गर्ने होला।
दुईटा दुईटा गुच्चो किन्ने, अलिकति चामल किन्ने, फु फु गरेर मान्छे त एकदम प्रभावित क्या।
होइन यो त्यो लाइक ट्याप ट्याप हान्दै आएर त्यो ट्याप ट्याप हान्दै आएर त्यो पानले छोड्या हुँदैन क्या, अनि त्यो ठ्याक्कै रोक्नुपर्छ।
गुरु त कति जान्नु, हात चलिरहेछ प्रभु।
ए 97, आमामा जोसिला व्यक्तिहरू सबको मङ्गल हाई अलर्ट छ त यार।
हो नि।
आमामा ल है, ल ल ल ल, सीमामा मङ्गल आएको बेलामा होइन पुगिसक्यो त यार। खोइ 98, ओ my God,
पुग्यो र
सीमामा मङ्गल फेरि सबै यहाँ थर्ड हाउस एक्टिभ भएका मान्छेहरू छौँ सबै हामी।
99 अब ल ऊ हेर 3 4 आमामा 6 7, ल रिबन काट्यो।
राहु र थर्ड हाउस त अलि लड्नु होला है तपाईँ आमामा भनेर, पछाडि के छ हेर्नु नि,
पछाडि चेयर, ए पछाडि भैरवजी हुनुहुन्छ, लडे पनि हेर्नु त।
पछाडि भैरवजी हुनुहुन्छ नि, पुरा भैरवजी भए चाहिँ कसले लडाउने होइन, लडाउने मान्छे लड्छ।
अनि लडाउनु मान्छे नि विचार उठोस्, आफू नलडेपछि रे क्या। ल पुग्यो पुग्यो, ल बधाई छ बधाई छ।
पुग्यो गुरु, हजुर आउँदाखेरि नै पुग्यो
ल हामी सक्यौँ सक्सेसफुल पिपुलहरूलाई
पुगिसक्यो र भनेको म त
ओहो
गुरु। मिल्छ
हेर्नै
पुगिसकेछ है,
हजुरको,
भ्याएको त।
यहाँ
ए पुगिसकेको छ ल,
पुगेछ।
पुग्यो।
म
धन्यवाद धन्यवाद
एकछिन दुई भने त 200 नै पुऱ्याइदिनु
त ट्याप ट्याप गरिया गरेँ।
सबैजनालाई।
पुगेर लाइभ बन्द गरिहालौँ गुरु।
ल है, मैले एउटा
पहिला तपाईँले पहिला कति गर्नुभएको छ हेरेर मात्रै गर्नु होला, अब पुग्यो होला।
होइन ग्रुपमा एड गरेर बोलौँला नि, उहाँ नयाँ जस्तो देखाए जस्तो लाग्यो।
कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु। त जति पनि अहिलेसम्म हाम्रो 100K पुगे पछाडि सूत्रहरू आइरहेछ नि होइन, त्यो सबै सूत्रहरू एकचोटि लागु चाहिँ गरी हेर्नु है, कुनै न कुनै कुण्डलीमा भन्दिनँ एकचोटि त्यसलाई यस्तो हँ भने जस्तो पारिदिन्न
हजुर हिन्स प्रुभ गर्नु पऱ्यो ल। एप्लाइड
होइन।
बज्यो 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 बज्यो, ल ल ल कुरो जानु भयो। 20 पनि, ए 20 नहुँदै भोगिएछ त। ल ल भोलि चाहिँ 10 भन्दा अगाडि तात्नुपर्छ है सबैजना, ठ्याक्कै 10 मिनट 10 मिनट रमाइलो गर्नुपर्छ।
यो हजुरले अस्ति नै एकचोटि भन्नुभएको थियो नि, यो मकरको बृहस्पति हुने मान्छेको डाउनफल कति वर्ष उमेरपछि आउँछ भन्नुभएको थियो, मैले बिर्सेँ।
शिवरात्रि
एउटा निश्चित उमेरै तोकिदिनु भएको थियो तपाईँले, मैले एकजनालाई भन्न पर्ने भन्नै सकेँ।
ए
मक्खर
मकरको बृहस्पतिलाई मात्र हो र?
हो, मकरको बृहस्पति थियो, यस पछाडि यो मान्छेको दशा चले चाहिँ कन्डिसन राम्रो हुँदैन, केही न केही डाउनफल आउँछ भन्नुभएको थियो, उहिले तोकिदिनु भएको थियो, मैले त बिर्सेँ।
ए मैले दशा पनि हेरेको थिएँ होला कि, दशा पनि हेरेको थिएँ होला मैले,
ए थियो कि
दशा हेरेको थिएँ होला। दशा नहेरिकन त डाइरेक्ट हुन त त्यो भावअनुसार पनि बृहस्पतिले कति वर्षको उमेरमा के गर्छ भनेर हेर्न मिल्छ, तर सायद त्यसमा मैले दशा हेरेको थिएँ होला जस्तो लाग्छ है।
ए मैले चाहिँ कुण्डली नै थिएन क्या एकजना मान्छेको, अनि बल्ल तल्ल रिसर्च गरेर बल्ल तल्ल त्यो साल पत्ता लगाउने टाइममा त्यो सालमा ठ्याक्कै बृहस्पति त्यस्तै मकरमै रहेछ, अनि उसको डाउनफल पनि भएको हो क्या, अनि त्यही कारणले हो कि भनेर।
मिठो मिठो धुन भन्नु हजुर हो, दशा नै हेर्नु है त्यो मिठो धुन भनिराख्नु भएको छ है।
यो खासमा वृन्दावन सारङ्गी राग हो क्या यो।
यो कुरा फेरि गुरुलाई नै थाहा हुन्छ यस्तो कुराहरू है, हामीलाई त थाहा नै हुँदैन।
कुन कुन प्लानेटको लागि गर्नुभयो भनेर सोध्नु न अझै।
अब के को लागि गरे भन्ने पनि
गुरुले भन्नुभएको छ नि त, जहाँ चन्द्रमा छ त्यहीँ सुख हुन्छ भन्नुभएको छ नि त।
वृन्दावन सारङ्गी राग हुन्छ, अनि त्यस पछाडिबाट राग सुधा हुन्छ, विभिन्न भैरवी राग हुन्छ। यो रागहरू पनि कुन ग्रहको लागि कुन राशिमा हुँदा भन्ने हुन्छ क्या। अब मैले वृन्दावन सारङ्गी राग सुनिरहेको छु भने चाहिँ मेरो कुन ग्रह चलिरहेछ होला तपाईँले विचार गर्नु पर्यो नि त। ल ठिक छ है, अब त्यो कुराहरू छँदैछन्। ल आजलाई लगभग यति नै गरौँ है। सबैजनालाई धन्यवाद, सबैजनाले 100K पुऱ्याइदिनु भयो। दिएका सूत्रहरू मजाले प्रयोग गर्नु, आनन्दले गर्नु, बिग्रिन्न। म यसो ग्यारेन्टी म लिन्छु। ल त्यहाँभन्दा बढी मैले केही भन्न सक्दिनँ है। र ल ठिक छ, भोलि अब फेरि हामी आइहाल्छौँ, भेटिहाल्छौँ। सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त।
22-22 हुन आँट्यो गुरु।
ल ठिक छ, भोलि चाहिँ नि सबैजना 10 बजीभन्दा अगाडि नै तात्नु होला। And thanks everyone for tap tap.
सबैजनालाई
10 बजी ट्याक्कै बन्द, 98 भयो नि बन्द गरिदिन्छु है।
हस् गुरु, हस्।
ल हस् हस्।
हस्।